ल ल खाउँ न, खाउँ, चिया खाउँ, चिया खाइदिउँ।
ल ठिक छ।
चिया कस्तो हो? राम्रो। दिदीले एकदम उमालेर बनाउनु भएको, राम्रो बनाउनु भएको चिया। चिया एकदम बेस्ट छ।
होइन, कहिले चाहिँ नदिएको थियो र, सधैँ एउटै त होला नि।
होइन होइन, सधैँ राम्रो हुन्छ, कहिले धेरै राम्रो भइदिन्छ नि त, आज धेरै राम्रो। दाजु कति भयो दाजु तपाईँले एकदम राइड सेयरिङ सुरु गरेको?
मैले त धेरै भएको छैन, 2 वर्ष 2.5 वर्ष जस्तो भयो होला।
2.5 वर्ष भइसक्यो। अनि धेरै होइन त, 2.5 वर्ष भनेको यत्रो लामो समय।
होइन, अब त्यो समय गएको पत्तो हुँदैन कहिलेकाहीँ होइन, पछाडिको समयहरू हेर्ने कुरो हुँदैन, तर अस्ति जस्तो त लाग्छ नि, जति नै आफूले काम गरे पनि अस्ति जस्तो लाग्ने होइन र, जति टाइम भए पनि त्यो सोच्यो भने चाहिँ काम गर्नलाई अलिकति सहज हुन्छ नि।
मतलब तपाईँले लाइक अहिलेसम्म काम गरेको भनेको नेपालमै हो कि कुनै अरू बाह्य ठाउँमा पनि गर्नुभयो?
मैले साउदीमा नि गरेको छ,
साउदीमा नि? साउदीमा के गर्नुभएको थियो?
मैले साउदीमा केएफसीमा होम डेलिभरी गरेँ।
मतलब त्यहाँनिर राइडर नै भनौँ न, होम त्यहाँ मतलब कस्तो थियो लाइक होम डेलिभरी गर्ने सिस्टम?
सिस्टम त 45 मिनट हो नि, जुन त्यो कस्टमरको हाम्रो होटलमा यहाँ जब आउँछ नि, अर्डर आउँछ, त्यसको 45 मिनटभित्रमा त्यो कस्टमर घरमा खासमा पुग्नुपर्छ उहाँ।
अर्डर आउँछ, कति किलोमिटरको रेडियसमा आउँछ तपाईँ?
त्यो रेडियन्स भनेको चाहिँ अब एउटा सर्कल जस्तो हुन्छ ठाउँ ठाउँमा, यहाँको जस्तो होइन। अब उहाँ चाहिँ यो एरियामा यसले हेर्ने, अर्को एरिया भने एरिया वाइज छुट्टाएको हुन्छ नि त, पर्छ कहिलेकाहीँ अब 4वटा दिशा हुन्छ, ड्राइभर 4-5 जना भएपछि म चाहिँ यो यतातिरको लान्छु भन्ने, अर्कोले अर्कोतिरको लाने, त्यो चाहिँ आफूले हेर्ने हो।
ए
त्यो सबै जिम्मेवारी हाम्रो नै हुन्थ्यो त्यहाँ डेलिभरी गर्नेको चाहिँ।
लगभग कतिको फास्ट चलाइन्थ्यो त्यहाँ? त्यहाँ त बाइकमै होला नि, त्यहाँ पनि ट्याक्सी नै हो?
बाइक होइन, मैले गाडीमा
ओके, त्यहाँ ट्याक्सीमा लगभग कतिको स्पिडमा जानुहुन्थ्यो मतलब डेलिभरी गर्नको
त्यहाँ त अब स्पिडको यस्तो हुन्छ 120सम्मको हो, तर डेलिभरी कुद्ने बाटो त त्यो होइन, हाइवेतिर चाहिँ त्यस्तो हुन्छ होइन। अब भित्रको बाटोमा भने त्यही 50 कुद्ने हो,
कुन एप्लिकेसन युज गर्नुहुन्थ्यो?
एप्लिकेसन होइन हाम्रो डाइरेक्ट कल सेन्टर हुन्छ।
ए उता डाइरेक्ट रेस्टुरेन्ट आउँदै कल गर्थ्यो?
कल सेन्टरमा उनीहरूले जब बुक गरेपछि स्टोरमा आउँछ, स्टोरमा सर अब त्यो उनीहरूको पेपर बिल भनौँ न, यो यो चाहियो भनेर आउँछ, अनि त्यो झिक्ने हो, अनि बनाइदिन्छ।
अँ।
डिस्पाचर हुन्छ, त्यसले डिस्पाच गरिदिन्छ हाम्रो नाममा। फेरि हामीले कता लाने भन्ने चाहिँ हाम्रो ऊ हुन्छ क्या, त्यसमा डिस्पाचरले पनि छुट्याइदिन चाहिँ अब त्यो त्यही उसमा लाइनमा लागेकोले यो यो एरियाको भनेर उसले त त्यो छुट्याइदिनु भइहाल्यो। तैपनि अब त्यो हुन्छ नि बर्गरहरू बनाउनेहरूले बनाइदिने हो नि त खासमा,
अनि लगभग तपाईँले त्यहाँ फुड डेलिभरी मात्रै गर्नुभयो कि अरू
अरू त केही पनि गरेन। तर आफ्नो लागि चाहिँ पार्ट टाइमहरू नि गरेँ।
के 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 गर्नुहुन्थ्यो?
त्यो त मैले आर्मी क्याम्पमा सफा नि गरेँ, यस्तै यो टेबलहरू अब यस्तै अफिस भयो नि, जाने हो डाङडुङ सफा गर्ने, 4-5 जना लिएर जाने, साथीहरूसित मिल्ने, जाने, काम सकेर आउने, अनि पैसा अब भनौँ न अब 600-700 आइहाल्थ्यो। म त गाडी चलाउने, म त गाडीको पनि पैसा पाउने, उता उसको पनि पैसा पाउने, ठिकै थियो।
बस। अनि तपाईँ त्यहाँ कस्तो सिस्टम छ मतलब लाइक यो ड्राइभिङहरूको सिस्टम क्या?
ड्राइभिङ सिस्टम त्यहाँ भनेको पहिला मेन जान्छ लाइसेन्स बनाउनुभन्दा पहिलाको प्रोसेसमा छ होइन।
लु लु। त्यो त त्यही भइहाल्यो। ल गाडी एउटा रोडमा आइसकेपछि होइन, त्यसपछिको सिस्टम क्या?
होइन, अब यहाँ हाम्रो नेपालमा चाहिँ कस्तो
नै नेपालको कुरा नगरौँ, अहिले त्यहीँको कुराकानी गरौँ, त्यसपछि नेपालमा आउला नि त।
होइन, मलाई चाहिँ लाग्छ उहाँको र यहाँको डिफरेन्ट त हुन्छ नि त, किन हामी चाहिँ पछाडि परे हो त खासमा भने त हाम्रै सोचले हो होइन।
अँ, एकछिनमा यसको कुराकानी गरौँ ल। सो सुरुमा चाहिँ त्यहाँको साउदीको गाडी तपाईँले अब रोडमा लगेर जानुभयो होइन, अब त्यहाँ कस्तो छ क्या, कस्तो रुल टाइपको फलो हुन्छ, मान्छे रुल फलो गर्छ कि गर्दैन?
रुल फलो गर्नुभन्दा पनि पहिला त्यो लाइसेन्स निकाल्ने प्रोसेसमा चाहिँ अब तपाईँको मेन हामीले एउटा पेपर हुन्छ, त्यो पेपर त पढ्नु पऱ्यो, त्यो उनीहरूको भाषा उनीहरूको ठाउँ अनुसार त्यो मान्छे भाषा ठाउँ अनुसारको चल्न सिक्नुपर्छ नि त।
पर पर।
अब हामी त्यो देशमा काम गरिसकेपछि हामीले हाम्रो त्यो देश नेपाल भनेर सोच्ने होइन नि त, म साउदीमा छु, म साउदीमा काम गरेको छु भनेर साउदीको कानुनलाई मान्ने हो नि त। भनेपछि हामीले त्यो पेपरहरू पढ्नुपर्छ। अब त्यो पेपर पढिसकेपछि त ज्ञान त त्यतिकै भइहाल्छ नि। त्यो जब पेपर पढेन, त्यो त्यसको बारेमा ज्ञान लिन सकेन भने पो हामीलाई ज्ञान नहुने हो त खासमा। हामीले त्यसको ज्ञान लिइसकेपछि त हामीलाई सहज हुन्छ, गाडी चलाउनु त्यस्तो गाह्रो त छैन।
त्यसमै रुल एकदम फलो गर्छ।
मेन रुललाई फलो गर्नु पर्यो
त्यो एउटा गाडी यहाँ नेपालको जस्तो एउटा इक्जाम्पल दिन्छु, तपाईँ त्यहाँ भन्नुहोला हुन्छ कि हुँदैन। यहाँ गाडी ल ट्याक्सी कुदिरहेको छ, बस केही कुदिरहेको छ होइन, सुई आएर यस्तो मोड्दैनन् नि।
होइन। यस्तो हुन्छ तपाईँको जुन तपाईँको भित्री बाटोहरूमा त्यस्तो गर्दैन, होइन। जब तपाईँ हाइवेको ट्र्याकमा हुनुहुन्छ नि, जुन हाइवे कुद्ने बाटो हुन्छ नि, त्यसमा म अब स्पिडका ठाउँहरू हुन्छन् कि अब 120 भयो, अब त्यहाँ अब मेन टडक कुद्ने बाटो छुट्टै हुन्छ, जान्छन् जान त मान्छेहरू, तर उसले उसलाई नभेटिने हिसाबमा त्यसमा पनि एउटा सिस्टम छ क्या, ग्याप राखेर म कति स्पिडमा हिँडिरहेको छु, म 50मा हिँडेको छु भने मलाई उछिनेर जाने गाडीहरूको म्याक्सिमम् 50मा हिँडेर त उछिन्न सकिँदैन होइन।
ग्याप राखेर जाने भए कतिको ग्यापमा जान्छन् त? सकिन्न।
त्यसलाई स्पिड कति चाहिने हो त्यही अनुसार जान मिल्छ।
मतलब त्यो जस्तै अब तपाईँ 50को स्पिडमा त्यहाँ लेखेकै छ यो 120सम्म जान सकिने रोड छ है। अब तपाईँ
तपाईँ त्यो मेन बाहिरको रोड हुन्छ नि, बाहिरी सर्भिस ट्र्याकबाट भित्र हाइवेतिर छिर्नु भयो नि, अब तपाईँलाई यही 120 कुद्नु पऱ्यो भने त त्यो तल्लो टडक कुद्ने ठाउँ बसेर त भन नि त, तपाईँ त लेफ्ट त आउनु पऱ्यो, लेफ्टमा आउँदाखेरि त तपाईँको स्पिड त हल्का, अब त्यो बाटो आफूले लिइसकेपछि त स्पिड त हुनु पऱ्यो नि त, पहिला आँखाले हेर्नु पऱ्यो, काट्ने बिस्तारै साइड बत्ती बाल्नु पर्ने ठाउँ बाल्ने, टक्क छिर्दाखेरि कस्तो भने उनीहरूले जब साइड बत्ती बालिसकेपछि उनीहरूले हामीले टप्न लागेको छ भने पछाडि गाडीलाई थाहा भइसक्यो कि मैले स्लो गरिदिनुपर्छ भन्ने, मैले स्लो गर्ने हो नि त गाडी, ऊ उता जान खोजेको छ भने उसलाई नै मैले ए मलाई टप्यो भनेर चाहिँ त्यसकै फ्लोमा गयो भने त हुँदैन नि त, आफूले छोडिदिने हो नि त।
भएन हो, बढाउने बढाउने, अनि त्यसपछि बरु मजासँग ग्याप राखेर चाहिँ काट्ने होइन। अब
यहाँ हाम्रो नेपालमा कहाँ छ छोड्ने ठाउँ, कहीँ छैन, कसैले छोड्दैन।
ल अब नेपालको कुरा गरौँ। 2 वर्षको तपाईँको एक्सपिरियन्स छ, खालि तपाईँको एक्सपिरियन्स लिएर मात्र हामी कुराकानी गरौँ है, किनकि यसमा धेरै कुरा सिक्ने बुझ्ने मौका पाइने हो मलाई पनि है स्पेसल्ली। अब 2 वर्षको एक्सपिरियन्स तपाईँको सबभन्दा तितो एक्सपिरियन्स के थियो? यो ट्याक्सी चालक भइसकेपछि यो 2 वर्षमा सबभन्दा तितो, तपाईँ लगभग त्यो भुल्ने कोसिस गर्दा पनि त्यो भुलिँदैन क्या?
फेरि मान्छे हाँस्छन् होला होइन।
नै नै हाँस्ने, हँसाउनै चाहिएको, सबलाई हँसाउन चाहिएको।
होइन, कहिलेकाहीँ हुँदो रहेछ माइन्ड त्यस्तो, हाम्रो माइन्डसेट हुन्छ नि। अब माइन्डसेट कस्तो हुन्छ भने कहिलेकाहीँ कुनै कुरा गर्दैछु भनेपछि त्यो पछाडिको कुराहरू कहिलेकाहीँ याद आइदिँदैन नि, त्यो बेला मोमेन्टमा बिर्सिन सक्छ क्या।
हो। अँ अँ
त्यस्तै भएको चाहिँ एउटा मान्छेलाई अब बिहानको मिरमिर मिरमिरमा होइन, मैले नाइट चलाउने, म आएर मेरो बुवा पनि ट्याक्सी चलाउनुहुन्छ होइन, अनि मैले बुवाहरूलाई अब मेरो भाइ पनि ट्याक्सी नै चलाउने हो क्या होइन, अनि मैले उनीहरूलाई दिनुपर्ने, अब एउटा ट्रिप आइहाल्यो म जान्छु भनेर चाहिँ अब ती कुरा गरेरै लिएर गएको। एउटा ढोका चाहिँ सँगै खुलेको क्या हामीले भित्र चढ्नको लागि, मैले अगाडिको ढोका खोलेँ, पछाडिको मान्छे पनि होइन ढोका खोलेँ, अनि अब जाने फिक्स भइसकेको छ। अब हामी गाडी चढ्दाखेरि त अगाडि हेरेर चढ्ने हुन्छ नि त होइन, मैले पनि चढेँ, पछाडिको पनि ढोका ढ्याप्पै लाग्यो कि, तर उहाँ दाइ बस्नु भएको रहन्छ
तपाईँ चालक, तपाईँले ठ्याक्क खोल्नुभयो,
होइन। हाम्रो पहिल्यै कुरा भइसक्यो, ल बस्नु न त दाइ भन्दाखेरि उसले
तपाईँ ड्राइभिङ सिटमा बसिसक्नुभयो अनि त्यो ढोका बन्द गर्दाखेरि ढ्याप्पसँगै भयो।
ढ्याक्क भने उहाँले पनि खोल्नु नै भएको थियो पहिला,
अँ अँ त्यही त, ढ्याप्पसँगै भयो, तपाईँले सोच्नुभयो ल बसिसक्नुभयो, तपाईँले ध्यान दिनु भएन।
बसिसक्यो। मैले भएन, मैले सट्टै हिँडेँ। त्यहाँ बेला चाहिँ घुमाउने होला गाडी, अब त्यहाँ हाम्रो गाडी कस्तो छ भने माझस्थानको भर्याङ मुनि त्यहीँबाट फर्कुने बिहानको टाइममा कोहीले त्यहीँबाट घुमाइरहेको हुन्छ, मैले चाहिँ अब खोला निस्किन्छु, लेफ्ट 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 जानु त लेफ्ट नै हो, अलिकति लङ डिस्टेन्स हुन्छ, के भयो त किन मोडिरहनु भन्ने हिसाबले गइदिएँ।
अँ
अनि जाडो महिनामा अब त्यो हुस्सो लागिरहेको हुन्छ नि त, अनि जाडो पनि थियो कि, अनि झन् अब म बोलेको छैन कस्टमरसित, बोलेको पनि छैन, मैले गन्तव्यमा पुऱ्याउने काम हो भनेको छु, म टक्क लाएर अब त्यो गीत बजाएर हिँडिराखेँ। अनि अब जाडो पनि आफूलाई जाडो भएपछि पछाडि मान्छेलाई पनि चिसो हुन्छ नि त भन्ने फिल आयो, हिटर टक्क लगाएर न्यानो बनाएर हिँडिरहेँ होइन बाटोमा।
अँ
अनि फेरि मनमा त एकचोटि किन बोले होला जस्तो त फिल भइरहेको थियो होइन, तैपनि गएँ, किनभने मलाई उहाँ पुऱ्याउनु छ, म फेरि रिटर्नै त्यही ठाउँमा जाने हो नि त अनि भनेर गएको।
अँ अँ अँ
अब लास्टमा त्यो हाम्रो पुल छ नि, यो फलफुल बजारको पुल, त्यो पुलमा गएपछि त टक्क लुकिङ ग्लासमा पुगेपछि त मान्छे छैन यार। म कोटेश्वरदेखिबाट त्यहाँ आइसकेँ कि
मान्छे छैन,
मान्छे छैन। त्यहाँ आएँ, फेरि किचकन्नीहरूको यता के के को भन्ने सुने हो नि त, डर त भएन त्यस्तो।
डर न जे भयो नि त्यो। अँ
न मान्छे चाहिँ म फेरि मेरो कस्तो बानी छ भने म कुदाउनु पर्ने ठाउँ गाडी कुदाउँछु,
अँ अनि सुन्नु, अनि त्यसपछि तपाईँले त्यो भूत प्रेतवाला जुन त्यो कहानी कहानी रियालिटी लाग्न थाल्यो।
आयो किचकन्नी हो कि भन्ने भयो, ठ्याक्कै जस्तो लाग्यो होइन। अनि यसो विचार गरेँ, मान्छे त भर्खर
बस्नु भएको थियो।
बसेको, अब लिएर पनि आएर म चढे जस्तो लागेको छ, कहाँ न ढोका खुलेर झ्याप्प खसेर चाहिँ न ढोका आफै लागेछ कि त्यस्तो त हुनु नपर्ने हो, थाहा हुनुपर्ने हो भने आएँ।
अँ हो हो अँ
तर लास्टमा चाहिँ उहाँले चाहिँ सँगै ढोका लगाइदिएर उता साइडपट्टि गएर बस्ने, म गाडी मोड्ने होला भन्नु ठानेर उहाँ पनि पारी जानुभएको छ।
म चाहिँ लेफ्ट आएर लेफ्टको लेफ्ट हिँडेर उहाँबाट उहाँ आइदिएँ। त्यस्तो हुन्छ कहिलेकाहीँ।
नै त्यो भन्छन् नि, Nepal is not for beginners भन्छ क्या, सोझोहरूको लागि काम छैन।
होइन, सोझो र इमान्दारिताले चल्छ, चलाउनु पर्छ होइन, मेरो मान्यता चाहिँ त्यो हो होइन।
चल्नु चल्नु चल्ने।
तर यहाँ चाहिँ कस्तो छ भने इमान्दारिताले त के हुँदैन भन्ने खालको सोचाइ छ क्या मान्छेहरूको सबको, के हरेक ठाउँमा
ओके, सो एकदम एकदम मजा आयो मलाई नि, एकदम हाँस उठ्यो यार, एकदम तपाईँसँग मात्रै धेरैसँग भएको होला है। ओके
हुन्छ।
दाइ, अब भन्नुहोस्, अब तपाईँ टक्कै भन्नु पर्यो, लाइक नेपालमा छ नि यो जुन अब तपाईँ यङ जस्तो पनि देखिनुहुन्छ है, अनेस्ट कुरा भन्दाखेरि जुन यो हाम्रो ड्राइभरिङ पेसा छ नि, ड्राइभरिङ पेसा यसलाई अलिकति अपहेलितको रूपमा लिन्छन् है, अलिकति भन्छु म, लिन्छन्, खुद हाम्रै फ्यामिलीहरूले पनि लिइरहेको हुन्छन् अनेस्ट कुरा भन्दाखेरि होइन। अब त्यो मानसपटलमा बसिसक्यो, लिइरहेको हुन्छ, त्यसो तपाईँले पनि भोग्नुभएको होला। अब तपाईँ एज अ ट्याक्सी चालक भएर र एज अ कसैको गार्जेन भएर सोच्नु होइन, टक्क अब दाइ भाइ बुवा आमा हस्बेन्ड के भएर सोच्नु, तपाईँलाई कस्तो लाग्छ यो, लाइक यो पेसा कस्तो लाग्छ भने एकदम
होइन, अब पेसा भने होइन, यसलाई अब कस्तै रहेछ भने होइन, फ्यामिलीको र हाम्रोमा कि कस्टमर र हाम्रोमा
रेस्पेक्टफुल नै लाग्छ कि अरूले भनेको जस्तै सही हो कि उनीहरूको सोच गलत छ? जसको भने यो सोचाइ छ नि त, हो यो सोचाइ।
होइन, काम भने त कामै हो क्या, काममा भिज्नु पर्दो रहेछ। मेन अहिले मैले समयले सिकाउँदै जाँदाखेरि त्यही काममा हामीले कन्टिन्यू दिनुपर्छ क्या, जुनै पनि काममा। यो आज म सक्सेस भइनँ भने अर्को गर्ने अर्को गर्ने होइन क्या, होइन। अब एङ्गल अब हेर्ने हो भने तपाईँको अब राम्रा पक्ष नराम्रा पक्ष केलाउने हो नि त, हरेक ठाउँ राम्रा पनि हुन्छ नराम्रा पनि भइहाल्छन्। अथवा त नराम्रोलाई पनि झन् राम्रो बनाउनुपर्छ भन्ने मान्यता हो कि। अब घर परिवार अरूले कस्तो सोध्छ होइन, म कुन काम गरिरहेको छु, यो कामबाट म सन्तुष्टि छु कि छैन, म सन्तुष्टि छु भने अरूले मलाई जेसुकै भने पनि मलाई के भएर होइन, हाम्रो त्यो मेन्टालिटीमा जानु पऱ्यो नि त। म जब काम गर्छु म त्यसमा सन्तुष्टि छु भनेर अर्काले नराम्रो भनेर त के फरक पर्दैन नि त। तर आफ्नो कामलाई चाहिँ पहिला राम्रो ठाउँमा राख्ने होइन, मैले काम गरेको सही छ कि गलत छ होइन, मैले गलत गरेको छु भने आफूले आफूलाई पनि सुधार्नु पऱ्यो, मैले चाहिँ यो काम यस्तो ठाउँ गलत गरेँ भनेर आफूलाई आफूलाई सुधारिनुपर्छ र काममा चाहिँ मजाले छिरेर गरेर यसलाई नै इन्जोयको रूपमा लिँदै काम गऱ्यो भने राम्रो हुन्छ जस्तो लाग्छ क्या मलाई।
नाइस। अब एउटा कुरा आउँछ यो कमाइको है, अब तपाईँको कहिले बढी होला कहिले कम होला कहिले जिरो होला, आफ्नो काम गरिसकेपछि त्यही हो, त्यो तिनवटा मध्ये एउटै हुने हो होइन। तपाईँले अहिलेसम्म लगभग एभरेजकै कुराकानी गरौँ, अहिलेसम्म भन्दा नि एभरेजमा लगभग एउटा ट्याक्सी चलाएर होइन एभरेज कति कमाउन सकिन्छ?
यस्तो मैले
अब तपाईँले हो फरक होला, तर तपाईँको कुराकानी गरौँ, 2-2.5 सालदेखि तपाईँ गर्दै हुनुहुन्छ होइन, एभरेजमा यति जति दिनको आउँछ है भनेर।
अब दिनको यसमा चाहिँ अलिकति ट्याक्सी पेसामा चाहिँ कस्तो हुन्छ भने हाम्रो टाइमिङ कहिले लामो हुन्छ कहिले छोटो हुन्छ, हामीले कति टाइम काम गऱ्यौँ, हामीले सर्भिस कति दियौँ भन्नेमा फरक पर्छ क्या यो मेन।
ल
अब यति नै हो भन्ने होइन, अब सबै म मन्थलीको हेर्दाखेरि
ल मन्थलीकै भनौँ त।
मन्थलीको भन्दाखेरि जुन घर परिवार चलाउनलाई आफूलाई जीविकोपार्जन गर्नलाई होइन, जो मान्छेलाई लोन छैन भने चाहिँ ठिकठाकै छ। अब त्यो मान्छेले लोन पनि गरिरहेको छ, फेरि गाडी पनि लोनमै छ होइन, अब त्यसको 16% 15% ब्याज छ, त्यो पनि तिर्नु नै छ भन्दाखेरि अब यहाँ प्रत्येक गाडी कस्तो छ भने व्यक्तिको छ कि, कुनै कम्पनीको होइन नि त गाडीहरू।
ब्याज छ।
मैले ट्याक्सी चलाउँछु भने मेरो छ हो कि न, जोखिम पनि मै हो, कम मुनाफा पनि मै हो भन्ने हुन्छ।
मुनाफा पनि तपाईँ हो।
तर रिस्क त मैले बैङ्कबाट लिएर गरेको छु होइन, त्यति गर्दाखेरि जो सामान्य परिवार चाहिँ ठिकठाकै हुन्छ। अब म त्यस्तो कमाएर ए यस्तो गर्छु उस्तो गर्छु भन्ने चाहिँ छैन कि आफूमा चाहिँ फ्यामिली रिल्याक्समा लिने, आफूमा टक्क बस्ने, आफ्नो घर परिवार पाल्ने, मेरो कुनै ऋण छैन, यति छ भने मलाई यति 50,000 कमाउँदा पनि हुन्छ है भन्ने खालको वातावरण गरेर मजाले बस्न पनि सकिन्छ, पुग्छ।
पुग्छ मजासँग।
मानौँ न आफूलाई, म त भन्छु होइन, पैसा बढी कमाउनुपर्छ भन्ने होइन के, आफू कतिमा सन्तुष्टि छु भन्नेमा फरक पर्छ। अब पैसा त हरेक मान्छेले पैसा त धेरै कमाउनै खोज्छ त, खोज्दैन, पुग्छ।
मतलब पुग्छ भन्नु खोजे, एकदम राम्रोसँग पुग्छ। अब यसमा मैले यसरी भन्न खोजेको होइन कि अब धेरै राइडर दाजुहरू यसबाट लाइक रुष्ट पनि हुन सक्लान् है। अब तपाईँले भन्नुभयो तपाईँ ल कसैको लोनमा ट्याक्सी होला नहोला त्यो अलग पाटो हो है, त्यो अलग पाटो, किनकि लोन त तिर्नै पर्ने हो कि ट्याक्सी चलाइरहेको छ भने त लोन त तिर्नु पर्यो, अनेस्ट कुरा भएर होइन।
हुन्छ नि, अलग पार्ट पऱ्यो।
अब मानौ तपाईँ सिङ्गल हुनुहुन्छ, तपाईँको एउटा श्रीमती दुईवटा बच्चा, ल यत्रै परिवार छ, यत्रै परिवारको लागि पर्फेक्ट।
पर्फेक्ट
अब जति ठुलो सङ्ख्या त्यति पैसा त कम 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 हुँदै जान्छ नि त होइन बाँड्दाखेरि।
कम हुन्छ नि।
अब त्यसमा अलिकति समस्या आउन सक्छ, त्यति भन्नु खोज्नु भयो तपाईँले। सिम्पल, मतलब मनज्ञ नै हुन्छ, ठिकठाकै, एउटा अधिकृत लेभलको भन्दा नि बढी हुन्छ अनेस्ट कुरा भन्दाखेरि।
ठिकठाकै हुन्छ। 50,000 चाहिँ अब 50-60 हजार आफूले पनि कहिलेकाहीँ हिँडिन्छ बाटोतिर, खर्च गरिन्छ, साथीभाइ हुन्छन् होइन, त्यता पनि
एउटा अधिकृत लेभलको भन्दा राम्रोसँग चलायो भने बढी कमाउन सकिन्छ।
सकिन्छ। त्यो त यस्तो आफ्नो मेहनत र आफ्नो खटाइमा भर पर्छ त भन्ने नि मैले
त्यो नै त्यही त, काम गरिहाल्यो भने 2-3 घन्टा हिसाबले होइन कि एकदम मरेर काम गर्ने मान्छेहरूको लागि भने हो मैले।
मरेर।
अब त यो बहानेबाजको लागि त मैले भनेको छैन, यो कुराकानी पनि उनीहरूको लागि होइन, उनीहरू सुन्न पनि चाहँदैनन्। जो
होइन, कस्तो भने भोलि यो क्षेत्रमा म कोही पनि आएर चाहिँ म काम गरेर मैले कतिको इन्कम गर्छु, मलाई कति जति कमाउने भन्ने एउटा मेन्टालिटी लिएर आएका हुन्छन् नि, त्यस्तो मान्छेहरूलाई चाहिँ मेहनत चाहिँ गर्नुपर्छ। अब कति कुराहरू त अब आफूलाई फ्रस्ट्रेसन पनि बनाउने खालका आउँछन् क्या बाटामा। रिस, अब आज म रिस गर्दिनँ भनेर म रुमबाट हिँडेँ भने पनि त्यो परिस्थितिले मान्छेले त्यस्तै मोडमा पुऱ्याइदिने मान्छेहरू पनि भेटिन्छन् रोडमा
नै एकदमै। त्यसो भए खटिने मान्छेहरूको लागि छ ल सक्यो।
छ। नखट्नेको लागि त जहाँ पनि हुँदैन कि
अब अप्ठ्यारो त जहाँ पनि छ नि, छैन र?
होइन। त्यो लडाइँ त त्यसमा लड्ने हो नि त, फाइट गर्ने हो नि त।
अब मान्छे
मलाई साथीहरूले के भन्छन्, आइज दुबईमा छ मेरो साथीहरू, ट्याक्सी चलाउन हुन्छ यहाँ ठिकै छ, यसरी गऱ्यो भने यति 4500 ग्रामसँग दिरामसँग कमाउन सकिन्छ। अब मेरो त साउदीको लाइसेन्स पनि छ नि त होइन। अब आफू लेफ्ट ह्यान्ड साइडपट्टि चलाएको मान्छे आइज भन्छन्, तैपनि म अहिले होला मान्छेमा समस्या हरेक मान्छेमा हुन्छ होइन। यो समस्याबाट जुधेर माथि जान सकियो भने त मलाई यहीँ राम्रो हुन्छ त। भोलि म अर्को देशमा गएर भोलि फर्केर म के लगानी गर्नुपर्छ भन्ने वातावरण हुँदैन नि त। बरु थोरै होस् यहीँ होस् भन्ने खालको हो कि अब चाहिँ सोचेँ।
ओके, अब हामी राइड सेयरिङमा जाउँ है। यो त हाम्रो एउटा पाटो भयो, एकदम मजासँग तपाईँले भन्नुभयो, लगभग धेरै दाजुभाइहरूले बुझे है, दिदीहरूले भनौँ। राइड सेयरिङ लगभग तपाईँले जहिलेदेखि ट्याक्सी सुरु गर्नु त्यतिदेखि राइड सेयरिङमा सुरु गर्नुभयो तपाईँले। यो
होइन, मैले पहिला पहिला गर्दाखेरि कहिलेकाहीँ चाहिँ थिएन, पहिला थिएन।
एपहरू युज गर्न कहिलेदेखि सुरु गर्नुभयो?
यो त डेटै हेर्नुपर्छ, अब डेट चाहिँ थाहा छैन।
लगभग
लगभग भनौँ न मैले पठाउमा कति सय, 2700 3200 कति राइड त हानेको छु होला कि।
लगभग यिनीहरू सबै राइड तपाईँ एक साल भयो भनौँ।
होइन, पहिला गरेँ, अहिले त मलाई पठाउले त ब्लक गरिदिएको छ।
पठाउनु त किन गर्यो, किन गर्यो ब्लग?
फेरि मैले त्यो गुनासो पनि गरेको छैन। कहिलेकाहीँ आक्रोश आउँछ, कराउँछु पनि होइन, कराउनु नि पऱ्यो नि, मेरो हकको लागि म कराउनु पऱ्यो नि, मैले नकराइ मेरो हक नदिने। तैपनि मैले भने कानुन सम्मत गर न तिमीहरूको होइन। म मेरो कस्तो पऱ्यो भनेको अब तपाईँको कस्टमर पठाउको र मेरो त्यो ब्लकको सिस्टम चाहिँ सुनाउनु पर्दाखेरि, अरूले पनि थाहा पाउनु पर्दाखेरि भोलि पठाउकै मान्छेले पनि हेर्ला होइन, उनीहरूले अब कसरी लिन्छन्, त्यो कुन तरिकाबाट लिन्छन्, यो मान्छेले भनेको सही हो कि गलत हो, त्यो भोलि सुन्ने मान्छेले पनि बुझ्छ।
हेर्छ हेर्छ।
र त्यहाँ त्यो कल सेन्टरमा बोल्ने केटी मान्छे हुन्छ नि, लेडिज, उहाँले पनि सुन्नुपर्छ क्या यस्ता भिडियोहरू। मलाई चाहिँ कस्तो लाग्छ भने मेरो कन्डिसनमा कस्तो भएको भने सपोज मानौँ है, म बानेश्वरबाट लगभग अब तपाईँको बाटोको हिसाबमा गर्छु है, म यहीँको लो एक्जाम्पल दिन्छु ल। म यहाँ छु, तपाईँ यहाँ हुनुभयो, तपाईँ र म पठाउ बुक गरेँ, तपाईँ बस पार्क जाने हो है। अब मानौ तपाईँ यहाँ हुनुहुन्छ, तपाईँलाई थाहा थिएन म माथि जानुपर्छ भन्ने कुरा हो। अब तपाईँ माथि जानुभयो नि, मासतिर जानुभयो होइन, 2 किलोमिटर बाटो ल 1.5 किलोमिटर जानु, 1.5 किलोमिटर आउनलाई यहाँ छ त 3 किलोमिटर बाटो एक्स्ट्रा कुदे होइन हाम्रो गाडी।
कुद्यो।
म त्यही 3 किलोमिटर यता कुदाएँ भने लगभग बस पार्कको छेउ पुग्छु भने अब उता 1.5 किलो 1.5 किलो र 3 किलो त हाम्रो गाडी यतै पहिला कुदाइदिइसकेको हुन्छ क्या। मलाई चित्त नबुझेको कुराहरू के मैले भन्दाखेरि उनीहरूले नबुझे हो कि मैले बुझाउनु नसके हो कि उनीहरूले मलाई नसके हो, त्यो मैले त्यसमा जानिनँ होइन। अब म उता गएँ, अब कस्टमरले भन्यो दा भाइ मिलाएर अब गरौँला भन्यो। अब कति कुराहरू त कस्टमरको पनि मान्नुपर्छ नि त हामीले होइन, त्यो याङ्गो नै पठाउने भनेर यो पठाउ कम्पनीको त गाडी होइन, मेरो गाडी हो, म त उसँग आबद्ध भएको हो, उसको त्यहाँ काम गरिन्जेलसम्म उसको इम्प्लोइ हो।
मान्नुपर्छ। होइन, हो हो, हो,
मेरो बुझाइमा मैले उसको राइड लिन्छु भने उसको म इम्प्लोइ हो क्या, उसले त होइनस् त भन्न मिल्दै मिल्दैन, मिल्छ मिल्दैन।
हो, मिल्दैन।
म गएँ उता, मैले पहिले भने तपाईँहरूको प्राइस कि ऊ गर्नु न, एडिट गर्नु, लोकेसन चेन्ज गर्नु, अहिले त मिल्छ त भने, भाइ अलिअलि मिलाएर गरिदिउँला भन्छन् होइन, ल ठिकै छ नि त भनेर लिएर गइन्छ कहिलेकाहीँ कस्टमरसित नि।
ठिक छ, ठिक छ।
अनि कस्टमरलाई अब भन्दाखेरि अब कुनैमा डिस्काउन्ट हुन्छ, अब त्यो डिस्काउन्टमै त अनि हामीले डिस्काउन्ट त दिन सकिँदैन नि त फेरि कस्टमरलाई, ल अलिकति नजिक रहेछ अरे, ल पैसै नलिउँला अरे, हो त्यही पैसा मानौँला अरे। कहिलेकाहीँ मान्छेलाई अप्ठ्यारो पर्छ, त्यहाँबाट त्यहाँ हाम्रो कर्तव्य हुन्छ कि त्यहाँ छोडिदिने र त्यो कहिलेकाहीँ मान्छेमा पर्छ, भोलि मलाई पर्छ अर्कोलाई पर्छ, त्यो मैले बुझेर ल हुन्छ भन्दाखेरि कस्टमरले अब त्यो डिस्काउन्ट पैसा थियो होइन, 50-60 रुपियाँ थियो, ल तपाईँलाई भनेर गयो होइन, गइसकेपछि पछि ऊ त्यो कस्टमरले कम्प्लेन गरिदिने कि मेरो चाहिँ अब उसले उहाँ मोबाइल हेर्छ पछि, ऊ त्यो बेला हुन्छ, अनि पछि के मुड चलाए बेलामा हेर्दाखेरि पैसा मैले यति दिएको थिएँ, यति लियो मेरो डिस्काउन्ट त दिएर हिँड्छ भन्ने हुँदो रहेछ क्यारे मास्टर मान्छेहरूलाई कम्प्लेन गरिदियो। कि दुवै तर्फबाट बुझ्नु पऱ्यो, मलाई पनि भन्नु पऱ्यो, कस्टमरलाई पनि भन्नु पऱ्यो। तपाईँहरूको राइटमा उसले कम्प्लेन गरिसकेपछि मलाई सस्पेन्ड गर्नुभन्दा अगाडि सोच्नु त पर्छ त उनीहरूले, पर्छै पर्दैन भन्नु त।
पर्छ दादा, पर्छ।
अब मैले ल मेरो कुरा उनीहरूसित सिङ्गल राख्दाखेरि नराम्रो हुन्छ क्या, दुवै पक्षबाट राख नि त भन्ने पक्षमा म हो कि। मलाई उसको ल त्यतिखेर मैले डिस्काउन्टको पैसा दिएको थिएन, त्यो माने मैले स्वीकारे हो होइन, तर कुन अवस्थामा दिएन, कसरी दिएन, त्यो त बुझ्ने जिम्मेवारी त उनीहरूको पनि हुन्छ नि त। कस्टमरको एउटा कम्प्लेन मात्र सुनेको भरमा एउटा ड्राइभरहरूलाई उसको काम गरिन्जेलसम्मको त त्यो हामी इम्प्लोइ हो नि त,
तपाईँको कुरा एकदम सही लाग्यो। यहाँ सुन्नु कि त कस्टमरले पनि यानि कि प्यासेन्जरले पनि त्यो अनावश्यक बार्गेनिङ राइडरसँग नगरेर डाइरेक्ट एपबाटै बुक गरेर सुई गयो भने त्यहाँको अनुसारले गर्न सक्यो।
सक्यो।
अब जति डिस्काउन्ट छ त्यही गर्न सक्यो। अब प्यासेन्जर पनि आएर ड्राइभरहरूसँग क्याप्टनहरूसँग कुराकानी गर्छन्, ल यसमा मानौ हामी मिलाउँला यस्तो भन्यो भने त त्यो फेरि अलग पाटो भयो। कि त उनीहरूले पनि त्यस्तो गर्नु भएन। सबैजनाले सिस्टममा गयो भने जस्तै मानौँ मलाई यहाँदेखि बसपा पुग्नुलाई 50 रुपियाँ लाग्छ सिस्टममा, ल ठिक छ मैले 50 सिस्टम हाने, अब तपाईँसँग मेरो कुनै एक्स्ट्रा कुरा छैन भएको, सुई 50 रुपियाँ दिएँ, कुनै त्यहाँ प्रब्लम भयो भएन। अब मैले तपाईँसँग कुराकानी गरेँ, ल यस्तो यस्तो गरौँ यस्तो गरौँ यस्तो गरौँ, अब सिस्टमबाट पनि बुक गरेछ, यता अर्को बार्गेनिङ गरेको छ, फेरि यता के के ल्या ल्या मिलाएको छ भनेपछि फेरि त्यो सिस्टम अलग चल्यो कि त्यस्तो गर्नु भएन होइन।
होइन अहिले
दुवै पक्षले कि त सिस्टममा हिँड्नु पर्यो कि त सिस्टम बहिष्कार गर्नु पर्यो। अब सिस्टममा दुवै पक्ष तपाईँको केसमा हिँड्नु भएको छैन, अब त्यहाँ त दुवै पक्षको कमजोरी छ, तर सजाय तपाईँले मात्र पाउनुभयो। मैले भन्नु खोजेको फेरि तपाईँले एक्सेप्ट पनि गर्नु भएको छ, मैले गल्ती गरेँ भने एक्सेप्ट गर्नुभएको छ, तैपनि तपाईँले नै
मैले फाइनेन्समा तिरिसकेको छु पठाउको, खोलिदिन्छ त्यहाँनिर।
हो नै तैपनि तपाईँ नै मतलब त्यहाँ फस्नुभयो भन्न खोजेको।
मैले भनेको दुईजनाको गरौँ, कुरा बुझौ, बुझेपछि ल म गल्ती रहेछु भने मेरो सस्पेन्डै गरिदेऊ, सकियो, म गर्दिनँ होइन।
ठिक छ। लास्टमा मैले यसमा के भन्न चाहन्छु भन्दाखेरि सबै प्यासेन्जरहरूलाई सिस्टममा हिँड्नु क्या सक्यो। सिस्टममा हिँड्यो भने कसै कसैसँग बार्गेनिङ गर्नु पर्दैन, बोल्नु पर्दैन।
पर्दैन।
सिस्टममा प्राइस लेखेको हुन्छ, डिस्काउन्ट लेखेको हुन्छ, सबै कुरा लेखेको हुन्छ, जति लेखेको छ त्यति दिउँ।
होइन, अहिलेसम्मको रेकर्ड हेर्ने हो भने मैले सबैलाई दिएको पनि छु क्या। मलाई किनभने मलाई त ड्यु नै घट्ने हो नि त पठाउमा त, अब मैले उसलाई जसरी पनि तिर्नै पर्छ।
हो, तिर्नै पर्छ।
अब मैले मेरो ड्युमा चाहिँ घटिरहेछ भने मैले झन्झट किन लिइरहनु पऱ्यो, मैले अर्कोलाई पैसा हालिदिएँ म हालिदिनुपर्छ भन्नु पर्दैन।
हो,
मलाई चाहिँ डिस्काउन्ट आएको राम्रो हो क्या,
एकदमै एकदम।
किनभने उसलाई दिनुपर्ने पैसा मैले जसरी पनि दिनुपर्छ भने मलाई त्यहीँबाट एडजस्ट भइरहेछ, मैले कहीँबाट दुःख पाएको छैन डिस्काउन्ट आएर भनेपछि डिस्काउन्टलाई स्वीकार्नुपर्छ क्या, मलाई त सजिलो चाहिँ लाग्छ अझ।
हो,
तर कहिलेकाहीँ कस्टमरहरूले के गर्छन्, हुन्छ नि त भनेर गयो, अनि कि कस्टमरको मात्र कुरा सुन्ने होइन, हाम्रो पनि कुरा सुनौँ भन्छु क्या म पठाउ कम्पनी।
तपाईँ
अनि मैले भने त्यो लेडिज हुन्छ नि कल सेन्टरमा, भनेको हुँदैन अरे, मैले स्वीकारेर म यस्तो यस्तो गरिदिनु भनेर मैले जाँदाखेरि पनि हुँदैन भन्न मिल्छ त? उनीहरूले मिल्दैन नि त, किनभने हाम्रो पनि कुरा सुन्ने ठाउँ त हुनु पऱ्यो नि त, तिनीहरूले सुनिदिनु पर्यो। अनि मैले तपाईँहरूबाट यस्तो समस्याको समाधान हुँदैन भने तपाईँको एचआरको नम्बर दिनुहोस् न त, होइन, म एचआरसित कुरा गर्छु, किनभने मलाई थाहा छ एचआरले के काम गर्छ, तिनीहरू कुन काममा बसिरहेको हो, उनीहरू पनि इम्प्लोइ हो होइन। तर इम्प्लोइको काम पनि उनीहरूले चाहिँ सही ठाउँमा पुऱ्याइदिने जिम्मेवारी त पठाउ त्यो कम्पनीमा फोन गर्ने मान्छेको पनि हुन्छ नि त होइन। उनीहरूबाट समस्याको समाधान भन भने एक दुईवटा कुरा किन रहेछ त भनेर बुझ्नको लागि पनि उनीहरूले बोल्नु त पर्छ नि हामीसित,
बुझेँ, पर्छ बेस।
पर्छ कि पर्दैन भन्नु त। मैले एचआरसित कम्प्लेन राख्छु ल भनेको, त्यो पनि हुँदैन यो पनि हुँदैन अरे। अब त्यो बेला अलिकति म हाईमा गएको थिएँ होइन, यो पनि हुँदैन ऊ पनि हुँदैन भनेपछि रिस अवश्य उठ्छ नि।
सब हुँदैन अरे। त्यो त अब एउटा मान्छेको के भन्छ,
गरिखाने ठाउँ हो त्यो, त्यसलाई हामीले नराम्रो प्रविधिले म तेरो पैसा मैले ठग्छु भनेर मैले पठाउ एप चलाएर होइन नि त। म उनीहरूले दिएकोमा म आबद्ध भएर म कस्टमरलाई सर्भिस दिन्छु भनेर लाए मान्छे हो नि त। म त्यहाँ ठगिनलाई म कस्टमर ठग्न भनेर गएको ठाउँ हो र त्यो।
अलिकति बढी म पनि कमाउँछु भनेर त जानुभएको हो, अनि सर्भिस दिनु हो,
सहज हुन्छ। अब यो आज मानौ यो एप्सहरू नभइदिए रोडमा कहाँबाट मान्छे आउँछ भनेर त्यो पछाडिको लुकिङ ग्लास र साइडको लुकिङ ग्लास कहाँबाट निस्किन्छन् भनेर हेर्नु पर्थ्यो भने त्यो हटेको छ।
गाह्रो हुन्थ्यो।
सजिलो, हामीलाई पनि सजिलो भएको छ नि। को तनाव भएन नि त, बच्चा जाउँला भन्ने हुन्छ, सजिलो भयो। तर पठाउको सिस्टम ठिक छ, मलाई सबै ठिक लाग्छ। तर जुन तपाईँ हामी जुन श्रम गर्ने, श्रम गरेर मान्छेहरूको जुन कुराहरू सुनेर यसलाई चाहिँ कसरी उ गर्ने, यसमा कसरी हल हुन्छ भन्नेतिर चाहिँ छैन क्या पठाउ पनि।
ठिक छ। त्यसपछि तपाईँले इन्ड्राइभ पनि गर्नुभयो,
इन्ड्राइभ चाहिँ बरु त्यति गरिनँ कि, पहिला फ्री हुँदा पनि गरेन कि, किनभने मलाई पठाउलाई पैसा तिरेर पनि मलाई पठाउै ठिक लाग्थ्यो।
गरिन्न त्यो पठाउसँग एउटा त्यो के भन्छ नि त्यो बसिसक्यो होइन,
त्यो बसेको थियो क्या। तर तिनीहरूले त कस्तो गर्दो रहेछ भने त गरिन्जेलसँग गर्न छोडेपछि त तँ जान्छस्, तेरो ठाउँमा अर्को आउँछ भन्ने खालको सोचाइ लिएर चाहिँ काममा गइरहेछ क्या पठाउ पनि।
मतलब भ्यालु छैन मान्छे, जति पनि पाइन्छ अरे त्यो सोच आयो।
भ्यालु छैन क्या त्यो, उसको त्यो पाइन्छ अरे, त्यो उसको त्यो गरिन्जेलसँग त्यो सोचाइ लिएर बिजनेस गरेर हुन्छ त। अब चाहिँ यसको लागि मेरो आइडिया छ क्या, अब के हुनुपर्छ भने जुन हाम्रो अहिले युनियन यो ट्याक्सी मजदुर सङ्गठनहरू छ नि, यो कुनै राजनीतिक दलतिर लागेर होइन क्या, स्वतन्त्र रूपमा राम्रोसँग अब त्यो युनियन यताउता भन्छन् नि, त्यो सबै एक ठाउँमा भएर कस्तो सिस्टम बनाउनु पर्छ भने मेरो भोलि मैले ट्याक्सी चलाउनु पर्दाखेरि त्यो मान्छेले ट्याक्सी चलाउने योग्य मान्छे हो कि होइन हुनुपर्छ क्या।
भन्नु न।
भोलि मान्छेको सेक्युरिटीसँग पनि एउटा जोडिया हुन्छ क्या हाम्रो ट्याक्सी सेक्युरिटी हो।
सबभन्दा ठुलो सेक्युरिटी नै त हो नि।
मलाई कहिलेकाहीँ यत्रो यत्रो सामान हाल राति हाल भन्छन्, यो के सामान हो भनेर सोध्छु, तपाईँलाई किन चाहियो भन्छन्, त्यहाँ के थाहा, जे पनि हुनसक्छ त्यहाँ।
मलाई हो,
सोध्नु मेरो अधिकार, मेरो ट्याक्सीमा हालेपछि मेरो अधिकार हो कि यहाँभित्र के छ के हो यो भन्ने सोध्नु चाहिँ पर्छ है।
म तपाईँले कुरा भनेको कुरा एकदमै सही हो। यहाँ अस्ति
भोलि फसिन्छ क्या मान्छे
भर्खर मैले एउटा राइडर दाजुसँग कुराकानी गरेको होइन, उहाँले के भन्नुभएको थियो भन्दाखेरि यदि कसैले मलाई बुक गर्छ, बुक गरिसकेपछि मलाई सामान दिएर पठाउँछ भनेपछि म सोध्छु अनि म खोलेर हेर्छु भन्थ्यो क्या त्यो दाइले। ऊ दाइले त्यसरी खोलेर हेर्छु भन्नु खोजेको होइन, उसले भन्न खोजेको भनेको थाहा त हुनु पर्यो
होइन। त्यहाँ के हो त यो सामान थाहा त हुनु, के लाँदैछ मेरो गाडीमा भन्ने थाहा त हुनु पऱ्यो त होइन।
हो, किनकि उहाँको साथी यस्तै
बसमा अब गाउँबाट सामान ल्याएको जस्तो होइन,
हो होइन, यस्तै केसमा उहाँको साथी फस्नु भएको रहेछ क्या।
फसिन्छ।
फेरि डेलिभरीमा होइन, त्यो डेलिभरीको कुरा होइन, यो राइडरलाई नै बुक गरेर पठाउँछ नि सस्तो होला भनेर, अनि त्यसपछि सामान कोल्याप्स हुन्छ, अनि त्यसपछि कराउने मान्छेहरू भन्छन् क्या यस्तो। म एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि,
भरपर्दो मान्छे विश्वासिलो हुनु पर्यो
यदि तपाईँहरूले सामानहरू होइन अर्को साथीलाई पठाउनु पर्नेछ, अर्को ठाउँमा पठाउनु पर्नेछ भनेपछि त्यो प्यासेन्जरवाला एप्लिकेसन प्रयोग नगर्नु होला, राइडरलाई बोलाएर चाहिँ नपठाउनु होला। तपाईँ प्रोपर डेलिभरी या पार्सल त्यो फिचर हुन्छ त्यो युज गरेर पठाउनु होला, यसरी अफिसियल मानिन्छ। राइडरलाई बोलाएर तपाईँले राइडरको हातमा पठाउनु भयो भने यो अफिसियल मानिन्न। यदि भोलिको दिनमा सामान टुटफुट हरायो सरायो भनेपछि तपाईँले कम्प्लेन गर्दाखेरि तपाईँको सुनिन्न। त्यही भएर
होइन। त्यो समस्या आएको चाहिँ कसरी भन्दाखेरि त्यो समस्या पठाउमा छैन नि।
पठाउ त म आफै भन्छु, हेर्नु पठाउ भनेको राम्रो छ क्या, डेलिभरीको लागि एकदम राम्रो छ।
अनि होइन, अब तपाईँले भनेको कुरामा मलाई ठ्याक्कै भने डेलिभरी होइन, म इमान्दारिता छु भने होइन, खासमा त ड्राइभरलाई पठाउने हो नि त होइन।
हो हो,
ड्राइभरबाट आफू चलाउँदाखेरि यो मान्छेले मलाई सामान पठाउँछ भने आफू पनि इमान्दारिता भएर त्यो मान्छेको ठाउँमा पुऱ्याउन सकिन्छ भने ठिक छ, पुऱ्याउन सकिन्छ क्या। तर आफू पनि इमान्दारिता हुनु पऱ्यो क्या।
नै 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 नै,
मेन चलाउने मान्छे इमान्दारिता, मेरो चोर नियतै छैन, म उसको सामान, मलाई पैसासँग कुरा छ त्यहाँ, मलाई उसले त्यो मान्छेसित अब सानो सानो सामानहरू हुन्छ नि, यो अब
हो हो, डब्बा सब्बा भनौँ,
हुन्छ नि यो डेलतिर चिठीहरू जस्तो एउटा सानो कुनै सामान सानो, अब त्यो बोकेरै लान त हामी सक्दैनौँ।
जे भने सानो सानो भनौँ डब्बाहरू।
कुनै भारी सारी छ भने त म त बस पार्कतिरको आयो भने त म सक्दिनँ भनिदिन्छु, किनकि त्यहाँ त धेरै झन्झट लाग्छ। बस पार्कमा सामान ल्याउनलाई सबभन्दा झन्झटिलो मलाई लाग्ने।
बुझेँ।
बरु म कुनैको मान्छेको तपाईँ मलाई सामान पठाउनुहुन्छ भने त्यो सामान लिएर बरु यो मान्छेलाई दिएँ भन्दाखेरि मिल्छ। भोलि पाइएन भने के भयो त, आफैसँग त्यो सामान भइहाल्छ, सर तपाईँको सामान पाएन म त त्यहीँ ल्याइदिन्छु भन्न त पाइयो त।
नै तपाईँले भनेको एकदम सही कुरा। तर यदि यसको मतलब जुन के भन्छन् वैधानिक ढङ्गले गर्ने हो भनेपछि त तपाईँले त्यहाँ पार्सल त्यहाँ डेलिभरी भन्ने फिचर हुन्छ नि, त्यो युज गर्यो भने अरू यो अफिसियल हुन्छ कि अरू राम्रो हुन्छ भन्नु खोजेको मैले, सिम्पल राइडरलाई दिनुभन्दा। किनकि अब तपाईँले राइडरलाई दियो भने त्यो त प्यासेन्जर बोकेर लग्ने मात्र हो नि त राइडरको काम भनेको। अब कुनै सामान केही छ भने चाहिँ त्यो त डेलिभरी युज गर, झन् थाहा हुन्छ नि त त्यहाँ यो कुन सामान हो के सामान हो सबै लेख्नुपर्ने हुन्छ नि त, त्यही अनुसारले चार्जेस पनि हुन्छ। धेरै मान्छेले के गर्छ, सस्तो भनेर प्यासेन्जरवाला बुक गरिदिन्छ, चैट चैट खतम
होइन, अब तपाईँको इन्ड्राइभरमा पनि सामानको त छ त, आउँछ त।
छ। अहिले त सबैमा छ, सबैमा छ,
होइन, हामीले पनि त्यो सामानलाई चाहिँ डेलिभरीको पनि राख्न मिल्छ कि हाम्रो ट्याक्सी पनि होइन।
मिल्छ मिल्छ, त्यही मिल्छ
अब त्यही अनुसार अब मैले डेलिभरी आयो भने चाहिँ मैले उठाउन मिल्छ, मिल्न त त्यो पार्सलको रूपमा पनि आउँछ क्या, त्यसमा प्राइस अलि हाई हुन्छ।
हो।
यो मान्छे जुन त्यो तपाईँ चढ्नेमा हुन्छ नि त्यसमा चाहिँ कम हुन्छ क्या।
ओके, त्यही त भने, त्यही भने प्राइस कम हुन्छ भनेर पठाइदिन्छ, त्यसपछि चैट भने नि अब त्यो धेरै केसमा
हो, त्यो मान्छेले त्यो युज गर्छ क्या। होइन, फेरि चैट भनौँ भने त्यो फेरि त्यो आबद्ध छ, त्यो मान्छे त्यो सही फेक आइडी चलाएको छैन भने त त्यो सामान त पाइहाल्छ नि, त्यो हराउने कुरै हुँदैन नि क्या त्यस्तो त।
नै सामान सुन्नु न, नै सामान त पाउँछ, मैले त्यहाँनिर नियतको कुरा आउँछ होइन, त्यहाँनिर सामान पाउँछ भन्न पाउने होइन, तर त्यहाँनिर नियतको कुरा आउँछ।
नियतको
यदि तपाईँले पार्सल डेलिभर गर्दै हुनुहुन्छ भनेपछि तपाईँले प्यासेन्जरवाला बुक नगरेर पार्सलैवाला बुक गरेर पठायो भने ल ड्राइभर चोर्ने नियतवाला राइडर छन् मानौ होइन, मैले यहाँनिर गलत शब्द प्रयोग गर्दैछु होइन, तैपनि जे हो सत्य त्यही होइन। अनि त्यो पठायो भने भोलिको दिन सामान हराइदियो भने त कम्पनी जवाबदेही हुन्छ नि त, उसले त खुद त्यसरी पठाएको छ नि त होइन।
कम्पनीले जिम्मेवार।
तर यदि प्यासेन्जर थ्रु पठायो फेरि त्यहाँमा पार्सल डेलिभर गरिदियो भनेपछि त कम्पनी जवाबदेही हुँदैन नि त, खै त मान्छे बसाएको भनेर भनिदिन्छ नि त। हो, मैले त्यो भन्न खोजेको हो कि अब त्यहाँनिर केही पनि भन्न खोजेको होइन।
हो, त्यो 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 हिसाब हराएको चाहिँ कुन तरिकाबाट हरायो भन्दा
यसमा चाहिँ तपाईँ सहमत हुनुहुन्छ नि यो कुरामा? एकदमै। ल अब याङ्गोमा जाउँ हामीहरू। कति हो याङ्गो गर्न थालेको,
याङ्गो त भर्खर हो, धेरै भएको छैन चलाएको।
कति भयो लगभग?
मैले लगभग त्यस्तो त चला अब महिनै दिन पनि राम्रोसँग चला होइन, तर बुझ्दाखेरि याङ्गो ठिक लाग्छ होइन।
किन ठिक लाग्छ? फेरि यहाँनिर यो अहिले सबै यहाँ भड्किन सुरु गर्छन्, ठिक लाग्छ तपाईँले भनिदिनु भयो, बाहिर फेरि तपाईँ जस्तै मान्छेले नै याङ्गो ठिक छैन भनेर सुन्नु सुन्नु सुन्नु, नै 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 सुन्नु न, पठाउ अलग कुरा छ, याङ्गोको अलग छ क्या।
होइन, याङ्गो ठिक छ, मैले पठाउलाई पनि ठिक छ भनिरहेको छु त,
यहाँ एकदम खै तपाईँ बढी बुझ्नुहुन्छ मभन्दा। तपाईँले यहाँ याङ्गो ठिक छ भन्नु, सुन्नु न,
कुरो एउटै हो। पठाउ र याङ्गोलाई एउटै मान्यता राख्नुपर्छ राख्दाखेरि, तर आफ्नो कानुनमा चाहिँ आउनु पऱ्यो भन्ने कुरा हो क्या मेरो।
नै नै एकछिन हो, एकछिन मेरो कुरा कम्प्लिट गरौँ। तपाईँ अहिले यहाँ याङ्गो ठिक भन्दै हुनुहुन्छ, मेरो अगाडि हो कि खै क्यामेराको अगाडि, तर फेरि बाहिर गयो भने तपाईँ नै एकदम याङ्गो ठिक छैन भनेर हो हल्ला पिट्नुहुन्छ, अनि फेरि तपाईँ आफै नै याङ्गो चलाउनुहुन्छ र मनज्ञ आम्दानी गर्नुहुन्छ भन्ने हल्ला यो अरू राइडर, खालि तपाईँलाई मैले तोकेर भनिरहेको छु, तर यो सबै राइडरको कुरा हो क्या।
होइन,
यो अधिकांश राइडरहरूको यस्तै छ, के गर्छन्, आफू याङ्गो युज गर्छन्, अनि फेरि याङ्गोले भाडा कम दियो ऊ दियो ऊ दियो भनेर फेरि कराउँछन् होइन, फेरि टिप चाहिँ गरिरहेको हुन्छन् क्या। यो समस्या छ। ल यसमा तपाईँले के भनिदिनु पर्यो, आफ्नो एक्सपिरियन्स सेयर गरिदिनु।
यस्तो गर्नु छ भने गर्ने हो, गर्नु छैन चित्त बुझ्दैन भने नगर्ने हो। एक है एकदम त्यो अर्कोलाई कराउनु भन्दा त्यो ऊ छैन।
नाइस, एकदम त्यो आएर त्यो क्वाँ क्वाँ गर्नुभन्दा
मलाई त मैले भने नि, मैले होइन भने पठाउलाई पनि भने पठाउ आफ्नो ठाउँ बेस्ट लाग्छ मलाई।
भन्नुभयो मजाले।
अब मसित याङ्गो नै चढ्ने हुन्छन् फेरि होइन, तर याङ्गो चढ्नेलाई म पठाउ चढ पनि भनिदिन्छु, किनभने सर्भिसको कुरा आउँछ क्या यसमा।
घुमिफिरी लास्टमा सर्भिसै आउने भयो।
सर्भिस कति सेटिस्फाई भयो मान्छे भन्नेमा कुरा पर्छ। तपाईँ जानुभयो, तपाईँलाई कति छिटो लिन आयो उसले, यसमा टाइमिङका कुराहरू हुन्छन् के। अब तपाईँ म कस्टमरसित गएँ, त्यहाँ अब देखाउँछ नि त म कति मिनटभित्रमा पुग्छु, कहाँ छ ड्राइभर भन्ने कुरो सबै देखाउँछ नि। त्यो भनेको इम्प्रुभ चाहिँ अझ गर्न बाँकी छ याङ्गोले। कस्तो भने डेस्टिनेसन कम हुनु पऱ्यो कि राइडरलाई लिन जाने ठाउँ,
राइडरले प्यासेन्जरलाई,
प्यासेन्जरलाई लिन राइडरै जाने हो नि त, लिन जाने ठाउँ प्यासेन्जर अब लिन त जानु पऱ्यो नि।
राइडरले लिन जानु
त्यो नजिकबाट अब तपाईँ एउटा मान्नुहोस्, म एउटा कुनै ठाउँमा जाँदैछु, बस पार्क जाँदैछु भने त्यसबाट लगभग 500देखि 600 मिटरभित्रको
ल 1 किलोमिटर राखिदियो।
700 ल 1 किलोमिटरभित्रको रेन्जमा दियो भने कस्टमरलाई पनि छिटो पुऱ्याउन सकिन्छ है। अनि फेरि कस्टमरले के कुनै बेला गाडी पाएन भने अब म बस पार्क आउँदैछु भने याङ्गो, अब म कोटेश्वरबाट बस पार्क आएँ भने मलाई यो तपाईँको मानौँ न यो सुन्धारा आउँदाखेरि बदिन्छ कहिलेकाहीँ, तर अब आइदिन्छ।
टँ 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 बिचमा।
अब मानौँ न मैले चाहिँ सोचेँ त्यहाँ जाँदा जाँदै ती नजिकै हुन्छ होला भनेर उठाएर जान्छु नि त होइन, त्यहीँ नजिकै पर्ला भनेर गएँ। त्यहाँ जब उठाउँछु नि म त्यो इन गऱ्यो अनि अब कहाँ छ अर्को कस्टमर त जानु पऱ्यो नि, म ओहो हेर्दा त फेरि अर्को 2.5 किलोमिटर टाढो हुन्छ। अब मैले भन्नु, अब मैले त्यहाँ क्यान्सल गरिदिनु कि मैले लिन जानु कि कुन त ऊ कस्टमरलाई पनि लेट भइरहेछ, किनकि म पनि लेट पुग्छु नि त त्यहाँ। कस्टमर पनि कुनै काममा जाने होला, कहीँ निस्किएको होला होइन, उसले पनि म यतिमा भ्याउँछु भनेर चाहिँ निस्किया हुन्छ नि त। तर याङ्गोमा चाहिँ कस्तो छ भने अहिले तपाईँले अहिले यहीँ राइड बुक गरेर हेर्नु होइन, अब कतै जानु पऱ्यो भने त्यो तपाईँको टाइममा चाहिँ आउन सक्दैन। त्यो नसक्नुको कारण कहाँ के हो भन्दा त्यो कम्पनी नै मिस्टेक हो क्या यसमा।
यसमा चाहिँ सुधार्नु पर्ने भनेको तपाईँको सिम्पल कुरा याङ्गोको जुन सिस्टम छ त्यो अलिकति सेक्योर।
होइन ल मानौँ मैले कुनै रेन्ज अब त्यो ड्राइभरलाई मैले कुनै टिप दिँदैछु, तपाईँलाई म तपाईँ त्यही बाटो आउँदै हुनुहुन्छ, तपाईँलाई मैले टिप दिँदैछु भने तपाईँ 5 किलोमिटर टिप्ने होइन के, 5 2 7 किलोमिटर यता भएन त। 7 किलोमिटर अहिले आउनलाई काठमाडौँमा कति मिनट लाग्छ भन्नु त? 7 मिनट किलोमिटरको बाटो जाममाबाट छिचोलेर उहाँ पुग्नलाई कति मिनट लाग्छ? मान्छेलाई 45 मिनटभन्दा बढी लाग्छ। कहिलेकाहीँ मान्छे झार्नु पऱ्यो, पैसा हुँदैन, कहिलेकाहीँ चेन्ज हुँदैन, मान्छेले भन्नलाई सजिलो छ नि त। अन्त आफू त्यहाँ उसलाई दिएर उसलाई उम्काएर चाहिँ आउनुपर्छ क्या। उसलाई फेरि त्यहाँ हामीले टिप आयो मैले उठाइदिएँ भन्दैमा उसलाई मैले बाटोमै छोडेर हिँड्ने कुरो हुँदैन। हामी पनि त्यसमा कामप्रति त्यो ठाउँमा पुऱ्याउनुपर्छ भनेरै जाने आउने हो नि त। भनेपछि याङ्गोले चाहिँ नजिक अब कति त्यो डिस्टेन्समा आउन त लायो। पहिला तपाईँ पहिले याङ्गोको तपाईँभन्दा मभन्दा अर्को ड्राइभर त्यहाँ नजिकै छ, मैले पनि ल्याउँदैछु भने म पर छु भने त यो ओराकोलाई दिनु पऱ्यो नि पहिला।
नै सही कुरा भन्नु तपाईँले।
ओराकोलाई दियो भने तपाईँ छिटो हुनुहुन्छ, कस्टमर पनि खुसी हुन्छ, किनभने छिटो आयो, किनभने आफू भनेको ठाउँ पुग्न पाइयो होइन। तर याङ्गोमा त्यो छैन है। मैले त्यो चाहिँ दिएको छु। म कुनै पनि म त्यो हामीलाई त टाइमिङ देखाउँछ नि त, कस्टमर इन गरेर अर्को ठाउँ जानलाई मलाई कम्तीमा पनि 10 मिनट अब म सुई सुई राम्रो हिसाबले मेरो सोच अन्त नलागिकन म ती मात्र डाइरेक्ट हिँडेँ भनेदेखि टाइम लाग्छ क्या।
लिउन लिउन चिसो भयो अहिले।
अनि चिसोमा कहिलेकाहीँ चियामा स्वाद आउँछ नि, तातोमा होइन।
नै नै हो, सही कुरा। मतलब तपाईँले समस्या देखेको यही मात्र छ एउटा अहिलेसम्म एउटा। अब सब अर्को कुराकानी गरौँ, यो प्राइस सस्तो भयो भन्ने छ है।
होइन सस्तो भयो भने, सस्तो भयो भन्दा यस्तो हो।
ल अब भन्नु यसमा
अब यस्तो मैले भने नि सस्तो र घाटाको कुरो भन्दा पनि याङ्गोले मान्छेलाई सेटिस्फाई चाहिँ त्यो टिपभरि गर्दाखेरि दिएको छ, तर सेटिस्फाई छ, तर त्यसको अलिकति बैगुन पनि अलिकति दिमागमा भरेर हुन्छ नि ड्राइभरहरूको बारेमा आ भन्ने खालको भावना कहाँबाट पैदा भयो, त्यो चिज कहाँबाट आयो भन्दाखेरि चाहिँ किलोमिटर लिन जान टाढा पर्छ कि।
सेटिस्फाई चाहिँ छ नै?
तपाईँको 15, यहाँ सुन्नु न, 15वटा यसमा कस्तो हुन्छ क्यालकुलेसन त हुन्छ नि त, यतिबाट यता यता गर्दाखेरि 15वटा भनेपछि मैले 15वटा टिप गर्छु मानौँ सपोज, कहिले 3टा राख्लान् कहिले 7वटा राख्लान्, त्यो त आफूको खुसी हो।
क्यालकुलेसन गरौँ।
अहिले 23वटासम्म छ यसको सिस्टम ट्याक्सीमा होइन। कहिले बिहानदेखिबाट म 23वटा भ्याउँछु भनेर नि हिँडेकै छन् होइन। अब म त त्यत्रो सक्दिनँ है, म 7वटा मात्र गर्छु, म इनड्राइभर नि गर्छु, पठाउने गर्छु भन्ने पनि छन् होइन। आफू कसरी चलाएको छन् त्यो आफ्नो विचारमा फरक पर्छ। म कुन तरिकाले चल्छु त्यो मेरो विचार हो, अरूले कसरी, तर आफू कति खुसी भइयो भन्नेमा भर आउँछ क्या त्यहाँ फेरि सेटिस्फ्याक्सन, म कति खुसी छु भन्ने हो।
लास्टमा सेटिस्फ्याक्सन नै आउने भयो।
यसमा ड्राइभरहरू खुसी नहुनुको कारण तपाईँको मैले 15वटा टिप गरेँ टोटल टिपमा है, 15वटा गरेँ मैले। अब त्यसबाट कोही कहिलेकाहीँ त्यसबाट माथि पनि प्राइस जान सक्छ, कोही 200को पाउँछु भने कोही कहिलेकाहीँ 500को पनि पाउनु सक्छु। त्यो टोटल हिँडाइ अनुसारमा हाम्रो लगभग 30 किलोमिटर गाडी चाहिँ मैले 15 दुना 30 क्या, 30 किलोमिटर चाहिँ एक्स्ट्रा घुमाइदिन्छ क्या इनड्राइभरले फोकाटामा, के अरे याङ्गोले।
इन्डियाले याङ्गोले त्यो फोकट भनेको पिकअप सिकअप गर्न जाने यताउता ल्याङ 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 ल्याङमा राख्नु, यो
त्यो बाटो अब त्यो हाम्रो 15वटा टिपभरिमा हुन्छ नि, अझ बढी त हुन्छ। कहिलेकाहीँ मिस्टेकहरू कस्तो हुन्छ नि, गुगलले बाटो देखाइदिन्छ सर्टकट, गयो त्यो बाटो हुँदैन, इन हुन्छ, अनि फेरि घुमेर गइदिनु पर्ने पनि हुन्छ। कहिलेकाहीँ अब नेपालमा काम गरेर हुन्छ, म्याप त अब म्याप नै अब त्यो सही ठाउँमा सही बाटो देखाइदिनु पऱ्यो होइन।
म्याप पनि हल्का राम्रो हुनु पर्यो।
कहिलेकाहीँ पछि राखेको ठाउँमा हुन्छ हुन त, अब नेपालको बाटोमा त सबै ठाउँ इन्टरसेक्सन छैन नि त, सबै सोते सोते टाइपको मात्र बाटाहरू हुन्छ नि त। कि प्रत्येक घरमा गाडीमा गाडीले छोएको बाटाहरू छ नि त, यहाँ काटेका बाटाहरू छ नि त, प्लानिङ हुन्छ नि त, चारवटा बाटो चट्ट चट्ट काटेका, उसलाई पनि ढोका उसको पनि ढोका, त्यो त छैन। त्यो त कस्टमरले पनि बुझ्नुपर्ने हो नि त कति कुराहरूमा त होइन। म घुमेर चाहिँ त्यहाँ जानलाई तपाईँको 10 मिनट लाग्छ भने 5 मिनट लाग्छ बाटो, अब यस्तो छ यहाँ बिचमा छैन, म पर गएर 1 किलोमिटर आउनुपर्छ। तर कस्टमरले यहीँको यहाँ यसो सानो गल्ली हुन्छ नि मान्छे, त्यहाँबाट यहाँ छिरेर निस्किँदा बिरामी छ अलग कुरा भयो, जानुपर्छ। तर कहिलेकाहीँ त मान्छे पनि त्यति सेटिस्फाई गरिदियो भने उसको लोकेसन कम भयो भने म उसलाई अलिकति टाढा पनि पुऱ्याइदिन्छु नि त। कस्टमरले मलाई खुसी बनायो भने मैले पनि कस्टमरलाई खुसी बनाउने जिम्मेवारी मेरो नि हो नि त। तर मान्दैनन् क्या, यहीँ आऊ यहीँ आऊ मात्र भन्छन् कि। तर कति कुराहरू त कस्टमरहरूले नि बुझ्नुपर्छ क्या, किन भन्यो भन्ने कुराहरू।
हिजो मैले एउटा भर्खर एउटा न्युज देखिरहेको थिएँ, नै टिकटकमा भिडियो भनौँ न, गाडी बोलायो, अब ट्याक्सी बोलायो, अल्टो नै बोलायो, अल्टो गइरहेको थियो, अड्क्यो के बाटोमा अड्क्यो। अब यस्तो बाटोमा गाडी जाँदैन भन्ने कुरा त कस्टमरलाई थाहा नहोला, थाहा नहोला।
कस्टमरलाई थाहा हुन्छ हुन्छ। म हरेक म भित्र म बाइकवालाहरूलाई म किन रिस गर्छु थाहा छ?
भनौँ
भित्र म रिस गर्छु, अवश्य गर्छु बाइकवालाहरूलाई, म खुलेरै भन्छु होइन।
किन त्यसको कारण?
कारण मेन हाम्रो नेपालमा जुन रुल्स अनुसार जुन आफूले चलाउनु पर्ने रोड अनुसारको हिँड्दैनन् कि, नहिँडेपछि उनीहरूले गर्दा हामीलाई चाहिँ तनाव बनाइदिएर हिँडिरहेको हुन्छ क्या उनीहरू। हाम्रो नेपालमा एउटा सिस्टम त छ त सर, ब्रेक कतिको पछाडि ग्यापमा लाउने, मैले अगाडि गाडी गइरहेछ त मैले त्यसको डिस्टेन्स कति पछाडि राख्नुपर्छ, मैले ग्याप राखेर हिँड्नु पर्दैन। म कुनै पनि गाडीको पछाडि हिँड्दा म जोडिएर त हिँड्ने कुरो हुँदैन नि त सधैँभरि। मैले ग्याप त राख्ने हो, उसले कुन ठाउँ कसरी रोक्छ के थाहा मलाई, मैले उसले रोकिने ठाउँ त राखिरहेको हुन्छ नि त। कहिलेकाहीँ अब मान्छे मानौँ म अब चुप लाएर बसेँ, अब त अब यो समस्या झन् अहिले अटो गाडी हुन्छ नि, तिनीहरूमा समस्या बढी फेस गर्नुपर्छ क्या।
कसरी?
किन अब मैले ड्राइभमै राखिदिइरहेको छु, ब्रेक लगाएको छु, गाडी रोकेको छु भन्ने हुन्छ होइन। चुप लाएर बसिन्छ गाडी त, चुप लाएर अगाडि जाम छ भनेर बसिन्छ नि, तर खुट्टा अटोमेटिक छोटेको पत्तो हुँदैन क्या मान्छेहरूलाई, त्यो गाडी आफै बगिरहेको हुन्छ क्या अगाडि, किनभने त्यो डीले तानिरहेको हुन्छ नि त। अनि त्यही बेलामा हामी त अगाडि पहिला सपोज मानौँ गाडी मैले ग्यापमा राखेको हुन्छु है, अनि अब साइडबाट बाइकहरू आएर छिर्ने किन, छिर्नै नपाउनु पर्ने ठाउँ हो नि त त्यो त, मैले ग्याप राखेको हो नि त, तर बाइकहरू त्यहाँ आइदिन्छ क्या। आफ्नो ठाउँ हिँड्नु नि, आफ्नो बाटोमा हिँड्नु नि, कसैले रोकेको छ र उसलाई हिँड्नलाई रोकेको छैन नि त। तर मैले नियम मानेर म हिँडेँ भने मेरो लागि म सेफ हो भन्ने खालको तरिकाले हिँड्नु पऱ्यो नि बाइकवालाहरू। कोही हिँड्दैन, कोही हिँड्दैन। सधैँभरि गाडीवालाहरूले मात्र सेभ गरिदिने भन्ने कुरा हुँदैन नि। कम्तीमा पनि मैले 10वटा गाडीहरूले चाहिँ दिनमा बाइकहरूलाई चाहिँ जोगाइदिन्छु क्या मैले आफैले, 100% हो। फेरि त्यहाँ के कथाले गाडी ठोकिहाल्यो भने पनि मेरो गल्ती हुँदैन खासमा, नियम कानुन अनुसार होइन।
तर यहाँ त ठिक उल्टो छ, ठुलो गाडीले।
उल्टो छ, ठुलो गाडी र सानो गाडी भन्ने चलन छ। सानो गाडी भए पनि रोटैमा हिँड्यो नि त, के घरा छता राखेको हो र कि छता राखेर टक्क बस्नु पऱ्यो डुर्र हिँड्नलाई, टक्क चोटा हेर्ने बस्ने, कतै नहिँड्ने।
होइन।
रोटा हिँडेपछि त नियम त मान्नु पऱ्यो नि। यहाँ सबभन्दा यहाँ समस्या, मेन समस्या भने नियम नमानेर हो कि। मेन त सरकारको गल्ती छ यसमा चाहिँ। ठुलो र सानो भन्ने कुरै हुँदैन रोटा हिँडेपछि। म टिफर छ, म ट्याक्सी चलाउँछु, टिफर भयो बस भयो होइन, भनेपछि उनीहरू आफ्नो बाटो हिँडिरहेछन् भने त उनीहरूले मलाई साइड दिए भने, उनीहरू आफ्नो ट्र्याकमा हिँडिरहेछन् भने उसलाई ऊ गएर म चट्ट छिर्ने, उताबाट आउँदा आउँदै छ भने म स्वाट्ट राइट जाने, म राइट जानु छ गाडी सिधा आइरहेछ म भ्याइहाल्छु नि भनेर जबरजस्ती हेलच्याङ्ग्री गरेर म राइट छिर्थेँ भने मलाई टिफरले हानेर उडायो भने त्यो टिफर गलत होइन नि त, गलत म हो के, त्यो ठाउँमा गलत मै हो। ल मलाई एक्सिडेन्ट परेको छ तर म फ्र्याक्चर भइसकेको छु भने तैपनि गलत मै हो कि म त्यहाँ जानै हुँदैन, कि मलाई थाहा छ नि त त्यो रोडबाट सिधा आइरहेछ गाडी, म यहाँ रोकिनुपर्छ है, पहिला प्राथमिकता सिधा गाडीको हुन्छ, अनि मैले छोडिदिनु पऱ्यो, अनि ऊ जान्छ अनि जानु पऱ्यो। कति केसहरू आफ्नै लापरवाहीले भएका होइनन् यहाँ सबै हाम्रो काठमाडौँमा जति पनि जुन ठाउँमा पनि छ नि त्यो लापरवाहीको कारणले हुने हो। आफू सचेत भएर हिँड्ने होइन, कहिलेकाहीँ एक्सिडेन्ट हुन्छ नहुने होइन, हिँडेको ठाउँ एक्सिडेन्ट भने त्यहाँ गएर हुन्छ म गरिदिन्छु भनेर हिँड्या त हुँदैन नि त, हुने हो। तर सेभ गर्ने चाहिँ कसरी भन्दा आफू नियममै मान्नुपर्छ कि।
जब नियम मान्दैन नि मान्छेहरूले तबसम्म सुध्रिँदैन क्या। सरकारले पनि यसमा चाहिँ सुन्नुपर्छ। अहिले कुलमान घिसिङ हुनुहुन्छ होइन, खासमा मान्छे मन्त्री, किनभने उहाँ स्वतन्त्र जस्तो त हो नि, हिजो त बिजुलीको गरे हो। तर यसमा म चाहिँ के भन्छु, इन्सुरेन्सलाई रोटा ल्याउँ भन्छु।
किन?
किन भन्नुहुन्छ? इन्सुरेन्समा भयो भने पैसा कसले दिन्छ? भोलि हाम्रो गाडी एक्सिडेन्ट भयो भने पैसा दिने काम कसको?
इन्सुरेन्सको।
पुलिसको हो। मेन त यहाँ त ट्राफिकको जस्तो देखिन्छ नि एकचोटि झलक्क हेर्दा होइन, सबै अदालत सबै ऊ भन्ने त ट्राफिक जस्तो देखिन्छ नि, ट्राफिक जस्तो हुन्छ नि, तर ट्राफिक नै होइन क्या।
फर्स्टमा ट्राफिक नै आउँछ उनीहरू।
यो एक्सिडेन्ट केसहरूमा ट्राफिक आउने कामै होइन क्या, मेरो विचारमा इन्सुरेन्स आउने काम हो क्या। पहिला सुरुमा
किन किन यो पुरै बुझाइदिनु त।
इन्सुरेन्स आयो भने तपाईँको र मेरो गाडी त कहिलेकाहीँ हुन्छ, मान्छेमा एक्सिडेन्ट हुन्छ क्या, ल ठोक्यो, त्यहाँ आयो बाल्ने झगडा गर्ने कुरो होइन क्या।
ठोक्यो ल।
त्यहाँ निष्पक्ष रूपमा पहिला गलत छुट्याउनु पऱ्यो। यहाँ कस्तो छ, ठुलो र सानो भन्छन् क्या, सानोले गल्ती गर्छ ठुलोले हस्पिटल लैजा भनिदिन्छ। तर ऊ होइन, त्यो अवस्थामा ऊ क्रिटिकल अवस्थामा छ, ऊ बिरामी अब घाइते छ भने त्यही गाडीमा राखेर पनि लान सकिन्छ क्या, व्यवस्थापन राम्रो भयो भने होइन। पहिला तर त्यो जब त्यो गाडी एक्सिडेन्ट भएको केसहरूको हुन्छ नि, त्यो दुईवटा गाडी चलाउनु मिलेन, अरू ट्याक्सी अरू एम्बुलेन्सहरूले त लैदियो त, तर गलत छुट्याउनु पऱ्यो नि त।
ठोक्यो।
अब मेन समस्या त त्यहाँ छ नि त।
त्यहाँ फिल्डमा चाहिँ को आउनु पऱ्यो फर्स्ट ठोकिसकेपछि?
इन्सुरेन्स आउनुपर्छ क्या। यहाँ हामीले कति पैसाहरू बुझाइरहेछ होइन, वर्षौँ वर्ष तिरिरहेको हुन्छ, त्यो पैसाको सही ठाउँमा सही सदुपयोग हुनुपर्छ क्या।
तपाईँले देख्नुभएको छ इन्सुरेन्स यसरी रोडमा आएको?
छैन
किन आउँदैन त?
हो, त्यो कानुनले नल्याएको हो कि। म त जताबाट पनि कानुनै मान्नुपर्छ भन्ने खालको मान्यता राख्छु म। जति पनि कानुनमा मानिदियो टक्क ल एक्सिडेन्ट त भइहाल्छ नि, टक्क उ र म ल केही घाइते भएन भने औँलो मारेर बसौँ न, ती गफ गरौँ, तपाईँले मैले चिया खाएर चिया खाएर बस्नु, वातावरण बनाउनु पऱ्यो नि त। टक्क इन्सुरेन्स आउँछ, ट्राफिक त्यहीँ हिँड्यो भने ट्राफिकलाई मतलब हुँदैन, ट्राफिकले पैसा दिने हो त्यसमा दिँदैन।
दिँदैन।
अनि ट्राफिकले चाहिँ तँ गलत ऊ यहाँ, त्यही भएर चाहिँ मलाई नराम्रो लाग्छ क्या। ट्राफिकले हेर्ने होइन कि, ठुलै केस आयो पुलिस पनि आउनु पऱ्यो नि त। ट्राफिकले केस त हेरिदिने होइन खासमा, ट्राफिकले केस हेर्छ र एक्सिडेन्ट केसमा मान्छे मऱ्यो भने कहाँ जाने त हामी? पुलिस हटाउन जाने हो नि त, ट्राफिकले त हेर्ने होइन नि त। तर इन्सुरेन्सको काम पनि ट्राफिकलाई पनि एउटा लोड पनि कम हुन्छ क्या, यो एउटा लोड हुन्छ नि जुन, त्यो पनि एउटा आफ्नो तालु आफ्नै थाप्लोमा बोक्नुपर्छ सबै कुरा भन्ने छैन नि त ट्राफिकले पनि, हो क्या? ल भन्नु, म ट्राफिक भएँ भन्दैमा मैले हरेकको जिम्मेवारी ट्राफिकको थाप्लोमा थुपार्ने यहाँ सर कस्तो लाग्छ क्या मलाई, कहिलेकाहीँ अनौठो लाग्छ। काम एउटाबाट गराएको छ तर काम चाहिँ कुनै अर्कैको छ क्या। इन्सुरेन्स काम भनेको, इन्सुरेन्स एक्सिडेन्ट केस भनेको कि पुलिस केस हुनु पऱ्यो कि केस भएर अब छुट्टै प्रकारले जाने केसहरू ठुल्ठुला पनि हुन्छन् गाडी यो एक्सिडेन्ट भएको ठाउँ होइन। तर सानो केसहरूमा यो एक्सिडेन्ट केस भनेको रोडमा हिँड्ने रुल्स एन्ड रेगुलेसनमा चाहिँ पहिला इन्सुरेन्स एउटा हुनुपर्छ। सर मेरो गाडी एक्सिडेन्ट भयो, ल आउनु पऱ्यो, तुरुन्तै इन्सुरेन्स जानु पऱ्यो के, त्यहाँनिर इन्सुरेन्स गएपछि ल उसले छुट्याइदियो, तपाईँ र मेरो गाडी त एक्सिडेन्ट भइहाल्यो। मुभमेन्ट हेर्छ नि त, हरेक को कहाँबाट आएको, कुन तरिकाबाट आएको, को कसरी हिँडिरहेको थियो।
अब त्यो सबै काम भनेको इन्सुरेन्सले नै गर्ने हो क्या।
हो इन्सुरेन्स त उनीहरूले त रोडमा फिल्डमा यदि यो कसैले सुन्दैछ, नगरपालिकाको मान्छेले बालेन, अब कुनै यस्तो मान्छेहरूले कुलमानहरू जस्ताले सुन्दैछन् भने के बुझ्नुपर्छ भने जहाँ गाडी एक्सिडेन्ट भएको त्यहीँ छोड्ने व्यवस्थापन हुनु पर्यो।
त हेर,
त्यहाँ गाडी जलाउने, त्यसलाई तोडफोड गर्ने त्यो काम हुनु हुँदैन। चाहे टिफर होस्, चाहे ठुलो गाडी होस्, चाहे सानो गाडी होस्, चाहे भित्रै छिरे होस्, बरु भित्रै छिरेछ भने पनि बरु त्यसलाई बार सार गरेर ल डाइभर्ट गरिदिने हो नि त रोड।
मान्छेभित्रकोलाई निकाल्ने, सेफ जति सक्छ सकिन्छ, त्यसपछि गाडीलाई त्यही राख्ने।
सक्यो। त्यही कन्डिसनमा पहिला इन्सुरेन्स आउँछ, पुलिस आउँछ,
अब ट्राफिक आउँछ, ठिक छ, उनीहरूले त्यो गाडीको सेक्योर गर्छ अनि इन्सुरेन्सलाई बोलाउँछ, जो अगाडि आउँछ आओ।
भइ आऊ
इन्सुरेन्स मेन गेम भनेको इन्सुरेन्सले कभर गर्छ, जे जे हेर्नु पर्नेछ उसले हेर्छ, अनि कसको मिस्टेक छ त्यो अनुसारले उसले भरपाई गर्नु पर्यो।
कभर गर्छ पऱ्यो होइन। फेरि अब मैले पनि इन्सुरेन्स गरे हुन्छ, अर्कोले पनि गरे हुन्छ नि त होइन। उनीहरू त बिच ठाउँमा बस्या हो, उनीहरूले बिजनेस मोडल ल्याएको हो। अब कोहीलाई धेरै पैसा आउला, कोहीलाई थोर पैसा आउला होइन, त्यो त आफ्नो पाटा छ नि त्यो त।
त्यो अलग बाटो हो।
एक्सिडेन्ट अब एक्सिडेन्ट केस अनुसार हुने भए हो किन भन्नु न। अब त्यसरी राम्रो व्यवस्थापन भएर टक्क आयो भने म नै कति ह्याप्पी हुन्छ क्या, आनन्द बस्यो, मेरो गाडी एक्सिडेन्ट भयो त भयो त, हुन्छ त मान्छेबाट होइन। तर अब त्यहाँ त फेरि कानुन राम्रो भइदियो भने निष्पक्ष रूपमा मान्छेले ऊ पायो नि त, न्याय पायो नि त। बाइक आयो अरे, ल छिर्यो अरे, मानौ कुनै म त्यहाँ टिफरमा मेरै ट्याक्सी ठोक्यो अरे, मेरो गलत छ भने म मेरो ट्याक्सी पेरुङ्गो भए पनि मेरो गलत छ भने त्यो टिफरवालाले बनाउनु पर्छ क्या। अहिले कानुनमा टिफरवालाले चाहिँ ऊ ठुलोको नाताले होइन, मेरो छ भने मैले
तर त्यहाँ गल्ती तपाईँको छ, तर बिचरा उसलाई समस्या भयो,
उसलाई समस्या भयो, ऊ त आफ्नो ट्र्याकमा हिँडिरहेको हो त,
तपाईँले न्यु खोज्नुभयो।
म आफै छिर्न गएँ त
ए सबै
होइन। ल मानौ एक्सिडेन्ट भयो त भयो, तर रिकभर गरिदिने कसले भन्दा इन्सुरेन्सले हो नि त। जहाँ पनि आएर पहिला रूपमा अहिले इन्सुरेन्सै हुनु पऱ्यो। यहाँ त अब ल तिमीहरू गर प्रोसेस मिलाउँदा ओर्दा होइन, प्रोसेस मिलायो अनि पैसा लिन जानु पऱ्यो भने त्यो भन्ने बित्तिकै पाउँदैन। कति मान्छेहरूको ए कति टाइम लाग्छ आउँदैन यो ऊ भन्छन्। भनेपछि त फिल्मै भइसकेपछि त तेरो यो यस्तो यस्तो भएको रहेछ भने उसले पनि नभएको चिजलाई पनि दिनु परेन। माथिल्लो अब पहिला ट्राफिककोमा गएपछि त निष्पक्ष भएन नि त, उसलाई त सेकेन्डमा आएको हो नि त त्यो केस
इन्सुरेन्सले इन्भेस्टिगेसन गर्नु पर्यो।
पऱ्यो। सुरुमा गर्नुपर्छ इन्भेस्टिगेसन गर्दाखेरि इन्सुरेन्स अगाडि हुनुपर्छ क्या
नै तपाईँ भनेको एकदम सही कुरा लाग्यो। अब म चाहन्छु जुन अब हाम्रो नेक्स्ट गेस्ट हुनुहुन्छ इन्सुरेन्सवालालाई बोलाएर नै कुराकानी गर्दाखेरि झन् राम्रो होला जस्तो मलाई फिल भयो क्या।
होइन। यो यसमा कस्तो
कोही इन्सुरेन्सको मान्छे आएर बसाएर यसै कुराकानी मैले गर्दाखेरि हेरौँ अब उहाँको विचार के कस्तो रहेछ अहिलेसम्म विमर्श होइन, झन् मजा आउनु। तपाईँले एकदम राम्रो पोइन्ट निकाल्नुभयो क्या, इन्सुरेन्स फिल्डमा आउनु पर्यो, इन्सुरेन्स अब पुलिसको काम गर्नु पर्यो क्या, आधा इन्भेस्टिगेसन गर्ने।
होइन होइन त्यो त काम मैले मानौँ सपोज पुलिस भएठाउँ त्यो पहिले केस गयो, ट्राफिकले लियो, मानौँ न ठुलो र सानोको भन्ने छ होइन, कुन कहाँबाट आयो, कुन कसरी आयो, कसरी जुध्यो होइन।
ठिक छ।
जुत्न त जुत्छ त गाडी कहिलेकाहीँ, कतिका त गाडी टेढो परेर पनि जुधिरहेको हुन्छ होइन।
हो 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 हो, त्यहाँ पनि इन्सुरेन्सको मान्छे हुनु पर्यो हरेक नै हरेक ठाउँमा इन्भेस्टिगेसन त्यो इन्सुरेन्सको मान्छे हुनु पर्यो हरेक इन्भेस्टिगेसनमा।
हुनु पर्यो, सानो होस् चाहे ठुलो होस्, ल हुनु पर्यो। किनभने उसले त गलत मान्छेलाई पैसा दिनु परेन नि भोलि, कुरो बुझ्नु भएन।
हो हो।
जुन सही छ गलत त्यो आफ्नो पक्ष हुन्छ, टक्क मिलाउने ल है तिमीहरूको, अनि फटाफट अनि काम भयो भोलि मैले पैसा लिन जानु परेन, किन मैले पेपर पाइसकेँ, त्यो पेपर लिएर मेरो गाडी बनाउने ठाउँमा जानु पऱ्यो सपोज, ल त्यो पेपर लिएर गइसकेपछि मेरो गाडी बनाइदियो, बनायो उसले त्यो पेपर इमेल सिमेल गरेर अब मानौ इन्सुरेन्स पेपरमा पठायो भने त्यो मान्छे पनि त्यो हिँडेर जानु पर्दैन कि, किनभने उसले त्यहाँ पहिले काम गरिसकेको छ।
अनि यसरी फटाफट पनि हुन्छ प्रोसेस। टेन्सन भएन, टेन्सन भएन।
प्रोसेस भने त पैसाको कुरो भयो, यताउताको भयो, अब रिपेयरिङको कुराहरू भयो, टक्क पाउँछ आनन्द, म त्यहाँ जानै पर्दैन।
टेन्सनै भएन।
तपाईँहरू यहाँ यो हाम्रो नेपालमा यत्रो भाँडभैलो गर्छ, तपाईँहरूको यो बिल बुकको सिस्टम यहाँ सिस्टम भन्छ, मलाई त केही राख्नै पर्दैन जस्तो लाग्छ। हो, राजस्व बुझाउने ठाउँ कस्ता कस्ता हुन्छन्, ती राजस्व बुझाउने ठाउँ आफ्नो ठाउँ छ है। मैले पैसा तिरेँ, मैले बिल बुकको लागि भनेर त्यो बिल बुक हुन्छ नि, गाडीको लाइसेन्स हुनु पऱ्यो क्या मेन, गाडीको लाइसेन्स हुनु पऱ्यो, मेरो लाइसेन्स हुनु पऱ्यो। तर त्यो गाडी रिन्यू गर्ने बेला छ होइन, यो क्याटेगोरीको यो यति पैसा, यो यति पैसा भनेर छुट्याइदिएछ नि, त्यो छुट्याइदियो, त्यो म ए त्यो लाइन बसेर जानै पर्दैन क्या मेरो लागि त। सिधा इमेल गऱ्यो, मैले पैसा बुझाइसकेँ उसलाई, त्यो चिड आयो नि मलाई चिड, मैले रिन्यू गरेको मेरो यस्तो बिललाई नै पावरफुल बनाउन सकिन्छ क्या। सर मैले गरिदिइसकेँ त, ए सरकारलाई पैसा चाहियो होइन र, हामीले सेवा सुविधा पाउनु पऱ्यो होइन र, किन त्यहाँ गइरहनु पऱ्यो यत्र। म त यो सबै यो यातायाततिर यो काम गर्ने मान्छे छन् नि, यो सबै बढी छन् जस्तो लाग्छ कि।
बढी नै त हो।
अब एउटै काम गर्नलाई म एकचोटि बिल बुकहरू यस्तो रिन्यू गर्न गएको, एउटा बाइकको बिल बुकको लागि त्यो साइन गर्ने मान्छेको लागि 5 जना रहेछन् त्यहाँ छाप हान्ने मान्छे, उस कहाँ आउने बेलामा एउटा छाप हानिदिने, अर्कोले एउटा हान्ने, एउटाले लेखिदिने होइन, एउटाले रिजु गर्ने रे, अनि ऊ चाहिँ टक्क बसेर टक्क साइन हान्ने रे। त्यो साइन हान्नेकै काम हो क्या, त्यो चारवटै काम चाहिँ।
बुझेँ, रोक्नु है। अब हाम्रो गाउँतिरको चलन के छ भन्दाखेरि सहरतिर पनि सेम होला, सरकारी कर्मचारीलाई एकदम रेस्पेक्ट है, उनीहरूको कारणले नै धेरै कामहरू भइरहेको छ। तर मान्छे सरकारी कर्मचारी किन बन्न चाहन्छन् भन्दाखेरि केही काम गर्नु नपरोस् भनेर एउटा मेन्टालिटी छ नि अहिले पनि होइन। सरकारी कर्मचारी बन्नलाई धेरै दुःख छ, मेहनत गर्छन्, पढ्छन् पढ्छन् पढ्छन्, मेहनत गर्छन्।
होइन मेहनत छ,
त्यो मेहनत किन गर्छन् भन्दाखेरि पछि मेहनत गर्नु नपरोस् भनेर। त्यही भएर तपाईँले भन्नुभयो नि 5 जना किन छ भन्दाखेरि यही हो क्या, आरामले आरामले बस्नलाई हो नि त।
त्यति छाप हान्नलाई
त्यही भएर अब
होइन। पेपर खासमा त पेपरबाट हुने कामहरू छन् यहाँ कति।
उनीहरूलाई डर छ नि त, म यो सबैलाई भनिरहेको छैन, केही केहीलाई भनिरहेको छु। डर के छ भन्दाखेरि सिस्टम आइदियो भने त धरापमा जान्छ, त्यो एउटा डर पनि छ नि त उनीहरूलाई।
होइन त्यो सिस्टम आएपछि सजिलो पनि हुन्छ क्या, चाहिन्छ।
हामीलाई सजिलो हुन्छ, उनीहरूलाई त डर हुन्छ नि, नोकरी नगरी चैट हुँदैन त।
अनि उनीहरूले पनि कुनै व्यवसाय गर्न सकिहाल्छन् नि सर।
तर त्यसमा त दुःख छ
कहाँ दुःख त मेहनत त त्यही त मजा आउँछ दुःख गर्नुमा।
नै। त्यही म भनिरहेको छु, तपाईँले जुन प्रोसेस भन्नुभयो नि।
मैले नै होइन, पहिला म पनि बिग्रिएर होइन एकदम हुन्छ नि साथीभाइसित हिँड्ने नि काम नगर्ने खालको सोचाइ, है घुम्न पाए हुन्थ्यो भन्ने खालको मात्र मान्छे थिएँ कि म पनि एकताका, मलाई पनि त्यस्तै लाग्थ्यो। मेरो पनि समाजमा चाहिँ त्यो हुन्छ नि, त्यो दिमाग बुवाहरूले मलाई राम्रो कुरा गर्दा पनि ए कहाँ कति करा मेरो बुवा जस्तो लाग्थ्यो होइन। तर पछि हामी व्यवहारमा फस्दै फस्दै गएर त्यो बुवाहरूले त्यही कुरा बुझेर चाहिँ हामीलाई भनेको रहेछ है, त्यो बेला हामीलाई लाग्दैन होइन। अनि लास्टमा बुझेपछि ए हे मलाई त पहिले भनेको थियो त भनेर 10 वर्ष पहिला भने हुँदो रहेछ, 10 वर्षपछि पहिले ढिला हुँदो रहेछ क्या, बुझ्नलाई ढिला हुँदो रहेछ भनेपछि बेलैमा बुझ्नु पऱ्यो क्या हामीले पनि।
अहिले लागिरहेछ। एकदम सर, तपाईँसँग बोलेर एकदमै खुसी लाग्यो। तपाईँले धेरै कुराहरू गर्नुभयो। मलाई सबभन्दा चित्त बुझेको कुरा भनेको इन्सुरेन्सवाला एकदमै चित्त बुझ्यो होइन। सायद धेरै हाम्रो राइडर साथीहरूलाई चित्त बुझेको,
होइन, मैले भनेको प्राइभेटलाई पनि गर्छ काम होइन, अब पब्लिकको लागि पनि भयो, अब पब्लिक चढ सबलाई भयो।
सबलाई भयो, सबलाई भयो।
किनभने अनि त्यो भएपछि नियममा आए, बाइकहरू नियममा हिँडेको हिँडेन, भोलि गलत गरेपछि आफै उपचार गर्न जानुपर्ने भएपछि त उनीहरू पनि सही ठाउँमा हिँड्छन्। अझ मेरो हिसाबमा तपाईँको पैसै पुगेको छैन, फाइनै पुगेको छैन नेपालमा
ए फाइन किन फाइन त ठिकै छ त, उस्तै 200 रुपियाँ तिर्नलाई यहाँ झ्याउ मानिरहन्।
होइन। झ्याउ माने होइन, एउटा नियममा ल्याउनलाई, एउटा मान्छेलाई बाँध्नलाई जहाँ पनि हेर्नुहोस् होइन, तपाईँको नि साथी होला नि होइन, विदेशतिर हुन्छन् हरेक ठाउँ। फाइनको कुरा गर्नु न, फाइन कम छ नेपालमा, 500 भनेको छ, अर्कोले गरेर ल्याइदिन्छ 500 तिरेपछि, अनलाइन तिरेपछि अहिले त्यो त
तपाईँलाई के कस्तो लाग्छ, फाइन चाहिँ बढाउनुपर्छ कि घटाउनुपर्छ कि ठिक छ?
बढाउनुपर्छ।
लगभग कति पेल्नुपर्छ?
लगभग उसले 20,000 कमाउँछ भने मेरो हिसाबमा 10,000 जति चाहिँ हुनुपर्छ।
मतलब पेलिदिउँ क्या, पेलिदियो भने चाहिँ भोलिको दिनमा
होइन, कानुन चाहिँ सबै राम्रो बनाएर त्यो ट्राफिकले पहिला ए तँलाई यहाँ चाहिँ रोक, यहाँ किन रोकिस् भनेर चिड हान्न चाहिँ पाउँदैन।
त्यसको पनि रुल हुन्छ नि त।
त्यसलाई पनि भोलि कारबाहीको भागीदारितामा यसले किन काट्यो भोलि अदालत जस्तो एउटा खडा गर्न सकिन्छ क्या, सानो यो हुन्छ नि यो त्यो गल्ली
त्यो विदेशहरूतिर हुन्छ नि, हरेक गल्ली गल्लीमा एउटा सानसानो एउटा जज राखेर एउटा अदालत बनाएको हुन्छ क्या।
अलग हो, त्यस्तो हुनुपर्छ कि। त्यो भयो भने उसले पनि गलत गर्न सक्दैन क्या। त्यो गरिदिने मान्छे हुन्छ नि, चिट काट्ने मान्छे ट्राफिकहरूले काट्छ नि त यहाँ नेपालमा, ट्राफिकहरूले जे पाए त्यही काट्न पाउँदैन नि त। यहाँ त अहिले तपाईँको सर म पिसाब फेर्न जाँदाखेरि चिट खाइन्छ, पिसाब कहीँ आयो अब हरेक मान्छेलाई आउँछ, बाहिर फेरिदिने त मान्छे हो, लाज हुन्छ, जहाँ पाए त्यहीँ फेर्न मिल्दैन, टोयलेट खोज्नु पऱ्यो, टोयलेट भेटेको ठाउँ फेरिदिउँ भनेर थाल्यो भने यहाँ बाहिर आउँदाखेरि ट्राफिकले will लगाइदिइरहन्छ हो कि? अब डक्टरहरूको कुरा सुन्यो भने अब मानौँ सपोज पिसाब त रोक्नु हुँदैन भन्छ, अनि ठाउँ ठाउँमा बनाउनु पऱ्यो सरकारले, यस्ता सार्वजनिक ठाउँहरूलाई पनि राम्रो व्यवस्थित गरेर सकिन्छ त जे कुरा पनि
मलाई लाग्दैन कि त्यति धेरै गाह्रो होला, मलाई लाग्दैन, त्यो नबनाएको मात्र हो।
होइन। ल बालेनले भन्नुहोस् होइन, म 2 दिन जति अब कहीँ एउटा सार्वजनिक शौचालय बनाउने हो, सामान ल्याइदियोस् होइन, यो ठाउँको यस्तो खालको भन्नुहोस्, म 2 दिन श्रम गर्न जान्छु त्यो ठाउँमा जान्छु
सबै श्रम गर्न जान्छन्, तपाईँ मात्र होइन, किनकि त्यो सबैको लागि हो नि त।
होइन। तर अब हामी बाटामा हिँड्दा बेसिक कुराहरू टोयलेट चाहियो हामीलाई, मेन समस्या ठुलो कुरा भने टोयलेट चाहिन्छ नि त होइन।
चाहियो नि कि त यो
टोयलेट पनि यहाँ हाम्रो नेपालमा जम्मा 4वटा मात्र पनि हुन्छ कि, अलिकति ठुलो एरिया लिएर होइन।
ल टोयलेट नभए पनि ठिक छ, ल त्यो मोबाइलवाला वासरुम हुन्छ नि, त्यो ठाउँ ठाउँमा होस् न मोबाइलवाला, बरु 5 रुपियाँ तिरेर ठिक छ नि, कम छ
होइन अहिले त छ, अहिले त फेरि पिसाबै फेर्न पाएन त भनिदिन्छन् होइन अर्को बुझ्ने मान्छेहरूले होइन।
अहिले पनि कम छ लगभग। अब यसको सङ्ख्या बढाउँ
कमै छ, तर मान्छेहरूलाई त्यहीँ गएकै बेला पिसाब लाग्छ भन्ने कुरो हुन्छ र भने
त्यो हुँदैन, लगभग यसको सङ्ख्या बढाउँदाखेरि पनि राम्रै होला। हरेक ठाउँमा हुनु पर्यो, नजिकै होस् भन्ने जरुरी छैन, लगभग ठाउँ ठाउँमा हुनु पर्यो
राम्रो हुन्छ, हरेक ठाउँमा हुनु पर्यो होइन। अहिले त अब उसमा नि पाउन त पाइन्छ होइन, भए पनि मान्छेहरू त्यहाँ कर्मचारी नै राखेर राख्न सकिन्छ नि त हौ।
नै। सो त्यही त, बरु हामी पैसा तिर्न रेडी छौँ, त्यसमा कुनै ठुलो कुरो भएन, तर पैसा तिरे पनि ठाउँमा चाहिँ हुनु पर्यो। कति तपाईँ अरू अरूको ठाउँमा जानुहुने हो होइन, त्यो गाह्रो हुन्छ नि त।
होइन
मैले भन्न खोजेको तपाईँ जस्तो यो मोबाइल वासरुमहरू हुन्छ नि, ठाउँ ठाउँमा भइदियो भने, धेरै ठाउँमा पनि चाहिँदैन, ठाउँ ठाउँमा भइदियो भने सबलाई सजिलो क्या,
होइन, कति कुराहरू चाहिँ हाम्रो मैले बुझेँ, अब जति कुरा गरे पनि जे गरे पनि त्यस्तै हो। हामीले मेन मलाई लाग्छ क्या, लागेको कुराहरू चाहिँ हामीले नै नियम मानेर हिँड्थ्यौँ रोटा, म सबले मैले मात्र एउटाले मानेर यहाँ केही हुँदै हुँदैन खासमा।
सबले मान्नु पर्यो। नै सुरु त तपाईँदेखि नै हुन्छ नि। तपाईँले पनि तपाईँले यो भनेको कुरा तपाईँको तरिकाबाट सही होला है। म एउटा इक्जाम्पल दिन्छु, मसँग बोलेर के हुने भन्ने सोच राखिदिएको भए तपाईँ सायद कसैसँग बोल्नु हुँदैन क्या। सुरु भयो, अब तपाईँ बिस्तारै बिस्तारै बोल्नु जानुहुन्छ, यस्तै कुरामा चित्त नबुझेका मान्छेहरू फेरि उनीहरू बोल्नु सुरु हुन्छन्। हेर्नु त 1बाट 5, 5बाट 50
होइन, मेन मैले होइन इन्सुरेन्सको कुरा तपाईँलाई मन पऱ्यो भन्नुहुन्छ नि, यो सरकारले बनाउनु पर्छ कि पर्दैन यस्ता खालका कुराहरू भन्नु त ल, त्यो त सरकारको ठाउँबाट राम्रो हो नि त।
मन पर्यो। त्यो त उनीहरूले हुन त सरकार हामीभन्दा बढी बुद्धिमानी होला, यो कुरा नसोच्नु त कुरै भएन, उहाँहरूले यो कुरा सोचिसकेको होला, तर अप्लाई नगर्यो। त्यही त हो नि। अब हामीहरू यसरी कुरा उठाएर ठिक छ सबलाई चित्त बुझ्छ भने चाहिँ उठाउने। त्यो कुर्सीमा अहिले बसिराखेका छन् नि त्यो इन्सुरेन्सका धेरै मान्छेहरू, म झुट कि बोल्नु बसिराखेका छन् नि, उनीहरूलाई फिल्डमा घाम भने के थाहा छैन नि, उनीहरूलाई घुमाई घुमाई लात हानेर
छैन, होइन, उनीहरू पनि हुनु परेन के। जुन त्यो एउटा मानौँ न हाम्रो अब एम्बुलेन्स टाइपले आउँछ नि त, एम्बुलेन्स आउँछ, दमकल आउँछ, अब मान्छे बिकी राम्रो मान्छेलाई कहीँ ट्रेनिङ लिन पठाउनु पर्ने हो कि विदेशतिर जानुपर्ने हो कि होइन, ट्रेनिङ पनि चाहियो नि त।
हो, त्यही भन्नु खोजेको। चाहियो चाहियो चाहियो
यसमा त धेरै कुराहरू जोडिन्छन्, मान्छेको मृत्युसित जोडिया हुन्छ, हरेक हुन्छ, मृत्यु नै भइहाल्यो त अब त्यहाँ कसरी गर्ने होइन, एक्सिडेन्ट भएपछि हुन्छ।
छ
तर मेन निष्पक्ष रूपमा इन्सुरेन्सले पहिला
निष्पक्ष। त्यही त ती उनीहरूका पदाधिकारीहरूलाई फिल्डमा लात हानेर ल्याउनै पर्यो क्या, भएन।
पर्यो, उनीहरूले खटाइदिनु पर्यो, सर मेरोमा एक्सिडेन्ट भयो भनेपछि सर र उहीँ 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 गरेर आउने, बाइकलाई छिर्न सानो बाटो भयो भने भयो होइन।
आउनु पर्यो, गर्ने सबै कुरा
यहाँ अझ नेपालमा कस्तो छ भने बाटो अझै भन्न त कति मान्छे छ किन थाहा छ?
ठिक छ। भन्नु न, भन्नु न,
यहाँ सुन्नु, यहाँ नेपालमा के कति पनि मिस्टेक छ भने सबै हामी आफैले चलाउने हो भने जाम धेरै कम हुन्छ क्या। आफूले सहज आफ्नो त्यो नियमअनुसार चलाउने हो भने जामहरू धेरै खुकुलो हुन्छ क्या।
कसरी कसरी कसरी
नेपालका बाटाहरू हरेक बाटाका गल्लीहरू तपाईँलाई थाहा छन् होइन, कस्ता छन्, यो ठाउँ पछि यहाँ आउँछ होला, नयाँ नयाँलाई थाहा नहोला।
थाहा छ।
जो पनि अहिले यहाँ अब इनड्राइभ पठाउ हरेक मान्छे चलाउने, बसहरू चलाउने मान्छेलाई अब त्यो रुट अनुसारको बाटो सबैलाई थाहा हुन्छ नि त होइन, सबैलाई थाहा हुन्छ। अब हाम्रै एरियाको अब यो बाटोको एरियामा कहाँ कस्तो छ, यहाँबाट आएपछि यस्तो हुन्छ भन्ने थाहा छ नि त। यी मान्छे अबुझ भएको हो कि आफू सही ठाउँमा हिँड्ने। अब मेरो अझ भनाइमा बरु लाइन जाम जति लामो भए पनि हुन्छ होइन, तर खाँचिने सिस्टम चाहिँ नहुनुपर्छ भन्ने लाग्छ क्या मलाई। अब म एउटा ट्र्याकमा हिँडिरहेको छु, एउटा दुईवटा ट्र्याक भयो। अब हाम्रो अहिले नेपालको यो बिचको बाटोको कन्सेप्टमा उसमा भन्नुपर्दाखेरि चाहिँ एउटा बाटो दुईवटा बाटो छ नि त, चारवटा बाटो छन् होइन। एउटा अलिकति कुदाउने अलिकति गर्ने, यहाँ बाइकहरू त छुट्टै छँदैछ। तर यो हाम्रो जुन अब राइट लाग्नुपर्ने ठाउँहरू हुन्छ नि, जुन इन्टरसेक्सन आएर हामी स्टप लाइट आयो कुनै पनि राइट हान्नुपर्ने ठाउँ छ भने त्यहाँ बाइकवालाहरूको धेरै ज्याजती छ, धेरै नै छ क्या। यो चाहिँ इन्सुरेन्स राम्रो भयो भने त्यो भोलि त्यो हुँदै हुँदैन कि त्यो जामको कहिलेकाहीँ बाटो अर्काको बाटोमा जानै भने क्या, उनीहरू सुरु गरेर टक्क बाटो चाहिँ छेक्दै हुन्छ, अनि उताबाट बाटो गाडी आउनु नपाएपछि जाम कसरी खुल्छ त? झन् अर्को छिर्दिने अर्को छिर्दिने अनि सबै पोको पारिदिने कि, अनि यता जा भन्दा पनि नमिल्ने, उता जा भन्दा पनि नमिल्ने गराइदिन्छ। कसले भन्दा त्यो आफ्नो नियम नमानेर त हो नि। अब फेरि यहाँ गाडीहरूलाई होइन क्या, मेन बाइकहरूले पनि बुझ्नुपर्छ। जति पनि बाइक म भनेर चलाएर हिँड्छन् नि, अब कोही व्यक्तिगत रूपमा हिँड्छन्, कोही अब आफ्नो घरायसी काममा हिँड्छन्, कोही काम गर्न हिँडिरहेको हुन्छन् होइन। यो तिनीहरू भनेको आफ्नो लेन अनुसार हिँड्नु पऱ्यो, आफ्नो ट्र्याक कहाँ छ त्यो समाएर हिँड्नु पऱ्यो, फलो गर्नु पऱ्यो।
ट्राफिक रुल फलो गर्नु पर्यो, सिम्पल।
भोलि केही कथाले त्यहाँ एक्सिडेन्ट भइहाल्यो भने पनि यो हेलमेट निकाल्ने काम नगरौँ, सिधै भन्नुपर्दाखेरि इन्सुरेन्स बोलाउँ, ठोकिन्छ गाडी, गाडी हो कहिलेकाहीँ ब्रेक नलाग्न सक्छ, जान्छ, मेसिन हो, त्यहाँ अगाडि नआऊ, त्यहाँ आएर किन छोइस् भन्न चाहिँ पाइँदैन, इन्सुरेन्स बोलाउँ।
इन्सुरेन्स बोलाउँ, मसिन हो। तपाईँको कुन देशमा हो? कोरियामा हो। मेरो दाइ हुनुहुन्छ है कोरियामा। उहाँ कस्तो छ भन्दाखेरि बरु मुखले जति सक्दो झगडा गर्ने, जसले पहिला हात उठायो त्यसकै दोष हुन्छ क्या। कोरियामा एउटा सिस्टम रहेछ, तपाईँ र ममा ल मेरो कारणले तपाईँ रिसाउनु भयो, तपाईँ मसँग आउनुभयो,
झगडा बोल्न पाइयो।
तपाईँ आउनुभयो, म तपाईँलाई भन्ने भए मेरै गल्ती छ नि त, म तपाईँलाई भन्ने ले हात उठा हात उठा हात उठा भनेर म तपाईँलाई न्यु खोज्ने भए, गल्ती त मेरो छ। अब तपाईँले मलाई हात उठायो भने अब तपाईँको गल्ती हो क्या। जहिले पहिला हात उठायो चार्ज गर्यो त्यसो गल्ती छ। बरु मुखले बोल्नु पायो, तपाईँ गएर कोर्ट गर्नु, उसले हेर्ने हो सबै कुरा, तर तपाईँले हात उठाउनु भयो सकियो। त्यो सिस्टम मलाई कतिखेर ठिक पनि लाग्यो क्या, कतिखेर क्या।
होइन, कहिलेकाहीँ त म यो हुन्छ नि किम जोन भन्छ नि, उत्तर कोरिया हो।
किम जोङ उन।
मलाई त्यो मान्छे ठिक लाग्छ, मलाई साउदीको कानुन ठिक लाग्छ। म मुस्लिम होइन, म हिन्दू हो होइन, तैपनि मलाई त्यहाँको कानुन लास्ट मनपर्छ, किनभने त्यसमा भेदभाव छैन कि उनीहरूको पुरानो जे त्यही हो होइन।
राजाको छोराछोरी पनि त्यही हो।
मान्छेमा हल्का घुस हुन्छ नि, घुस खाने भन्छ अहिले हाम्रो जेनजीहरूको के भयो नि आन्दोलन घुसको लागि ए भ्रष्टाचार भयो भने होइन, भ्रष्टाचार विदेशमा पनि हुन्छ क्या, नहुने होइन, त्यो कति पर्सेन्ट हुने भन्नेमा मात्र हुन्छ क्या, कतिमा फरक पर्छ भन्ने हुन्छ।
हो,
यहाँ त सधैँभरि त्यही एउटै मान्छेलाई शोषण गरिदिउँ, त्यसैबाट खाइदिउँ भन्ने खालको छ कि
मान्छेमा डर भन्ने कुरा चाहिँ हुनु पर्यो।
छैन। हुनु पऱ्यो। भोलि मलाई कानुनले समाउँछ, मलाई समातिसकेपछि मैले त्योसँग ऊ भएन भने म हुनुपर्छ भनेर कानुन मान्नु पर्यो। कानुन हो क्या मेन समस्या हामीलाई फिल्डमा ल्याउने। हामी जब तपाईँ र म कति सजिलो हुन्छ, सहज भयो भने, कानुन राम्रो भयो भने तपाईँ र मलाई जिनै सजिलो हुन्छ। अहिले मानौँ मैले कुनै गल्ती गरेको छैन, मलाई समातेर लग्यो भने म निर्धक्क जान सक्छु कि त्यहाँ ठाउँमा।
अब नेपालमा समातेर लग्यो भने डर के हुन्छ भन्दाखेरि मलाई के केस बनाएर फसाइदिने हो,
के भन्छ के केसमा हालिदिने हो कि होइन, के अगाडि राखेर के गरिदिने हो कि भन्ने स्वतन्त्र रूपमा छोडिदिनु पर्छ क्या पुलिसलाई। तर नराम्रो काम चाहिँ पुलिसहरूबाट हुनुपर्छ। मलाई त खासमा पुलिसहरूले हात हाल्छ नि, त हात हाल्नै पाउँदैन। मैले पुलिसको अगाडि मैले समातिसकेँ मलाई पुलिसले होइन, म नि पहिला दारू खान्थेँ एक दिन भएको कुरा, अनि पुलिसले समातेर ल तँलाई हानिदिउँ भन्छ।
पाउँदैन पाउँदैन।
त्यो म अरूले कुट्यो भने त म तपाईँहरूकोमा सेभ गर्नु पऱ्यो, मलाई सेभ गर्नु भनेर तपाईँकोमा म आएको त तपाईँ मलाई हान्नु खोज्ने कहाँको अधिकार हो यो, कुन अधिकार पाउँछ तपाईँले, ल हान्नुहोस् त मलाई भनेको थपक्क हानेन क्या पुलिसले।
त्यो त गलत हो।
भनेपछि रुल्समा हुनु पऱ्यो, हरेकले मान्नु परिदिन्छ।
रुलमा हुनु पर्यो।
मलाई चाहिँ रोडमा चाहिँ सबभन्दा व्यथिति अहिले भएको भने हाम्रो नेपालको कन्टेक्समा चाहिँ रोडमै छ। बुद्धिजीवीहरू हुन्छ नि, यिनीहरूले ठाउँमा ल्याउनु पर्छ। मेन चाहिँ त्यो इन्सुरेन्सलाई कसरी हुन्छ रोडमा ल्याउने काम गर्नु पऱ्यो फर्स्ट अफ अल। अनि यो सानो ठुलो भन्छ नि, यो सानोले
त्यसपछि त सबै कुरा सुध्रिहाल्यो, इन्सुरेन्स रोडमा आयो के सुध्रियो।
सुध्रियो, इन्सुरेन्स आयो भोलि बिहान लायो अरे तपाईँको र मेरो एक्सिडेन्ट भयो, उसलाई टक्क फोन गरेर ऊ आएपछि उसले त्यहीँ भएपछि सकिएको।
ल केस बनाइदिन्छ।
अब भाँचिने त आफ्नै गल्तीले भाँचिने त हो नि।
ओके दाइ,
भोलि म कहीँ गएर एक्सिडेन्ट मेरो गल्तीले भयो भने मैले अर्कालाई दोष दिनु मिल्छ र मेरो भनेर स्वीकार्नु पनि पर्यो नि।
ओके ल, अब हामी सबै कुराहरू सक्यो जस्तो लाग्यो मलाई। अब छुट्यो नि त, मजा आयो तपाईँसँग बोलेर मलाई है।
होइन मैले अब यस्तो काम गरेको होइन, कहिलेकाहीँ हुनुपर्छ क्या यस्तो हुन्छ।
नै ठिक छ, अब बन्द गरौँ त। ल ल, तपाईँ चाहिँ हालिदिनु। ल सकियो, लगभग भिडियो छ कि छैन भएको फेरि थाहा छैन। ए भएको रहेछ लगभग हामी।